नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा हामी विशेष गरेर पछिल्लो समय देखिएको राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। जस्तो कि पूर्व राष्ट्रपति तथा पूर्व उपराष्ट्रपतिहरू राजनीतिमा सक्रिय रूपमा अगाडि बढ्न पाउने कि नपाउने भन्ने बहस अहिले चलिरहेको छ र विभिन्न टीका टिप्पणी पनि भइरहेको छ। यस विषयमा आज हामी छलफल गर्दैछौँ। त्यस्तै अन्य विभिन्न समसामयिक राजनीतिक विषयवस्तु, त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व सभापति रवि लामिछानेका विषयमा पनि केही अदालतका फैसलाहरू आउन बाँकी छ, त्यो विषयमा पनि आज हामी छलफल गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत, जो राजनीतिक विश्लेषक तथा अधिवक्ता हुनुहुन्छ। त्यस्तै माओवादी केन्द्रका नेता डिपी ढकाल हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
अब डाक्टर साहबबाट कुरोको सुरुवात गरेँ।
हजुर,
यो पूर्व राष्ट्रपतिहरू र चाहिँ नि उपराष्ट्रपतिहरू राजनीतिमा सक्रिय रूपमा आउने चहल पहल त्यो बढाएको देखिन्छ होइन, माओवादीकादेखि लिएर विभिन्न पार्टीका। कसरी हेर्नुहुन्छ यो विषयलाई? यो ठिक हो कि सही हो कि गलत हो कि के हो यो?
अब यो मैले यो पटक पटक पहिला पनि बोलिसकेको छु विषयवस्तुमा होइन। यो चाहिँ अब भयानक एउटा अब नैतिक अपचलन होइन, अब संविधानको चाहिँ विरुद्धमा र हाम्रो चाहिँ अब हरेक होइन संविधानले नरोके पनि अब संविधान सबै कुरा संविधानमा चाहिँ अब एट्याच हुन सक्दैन।
संविधान त रोकेको छैन नि फेरि।
हाम्रो चाहिँ यो सिस्टम र यसको चाहिँ अब संविधानको ब्याकग्राउन्ड, हाम्रो सिस्टम के हो, परिस्थिति के, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ अब भयानक एउटा नैतिक अपचलन होइन, संविधानको विरुद्धमा, कानुनको विरुद्धमा, सिस्टमको विरुद्धमा, यो संस्था विरुद्धको अपमान समेत हो। राष्ट्रपति त व्यक्ति नै संस्था हो नि त होइन। यो अब राष्ट्रपति भनेको अब एकताको प्रतीक हुनुपर्छ, संविधानले त्यो चाहिँ व्यवस्था गरेको छ, अभिभावकत्वको भूमिका हुनुपर्छ राष्ट्रपतिमा होइन। र त्यसमा चाहिँ अब एकचोटि राष्ट्रपति भइसकेको मान्छे फेरि अब दलीय राजनीतिमा आएर चाहिँ अब सक्रिय हुन्छु होइन, फेरि पनि प्रधानमन्त्री बन्छु, फेरि अर्को एउटा चाहिँ अब गर्छु भनेर जुन छ नि, अब यो चाहिँ अब अत्यन्तै अब यो सिस्टमको खिलाफ हुन्छ र यसलाई चाहिँ अब सबैले यसलाई चाहिँ के गर्नुपर्छ भने रोक्नुपर्छ। यसमा यो
यो पछिल्लो समय विद्यादेवी भण्डारी र नन्दबहादुर पुन सक्रिय रूपमा अगाडि बढेको हो देखिन्छ, क्लियर देखिन्छ यो?
एकदम हो त्यो होइन, यो त पार्टीले नै बढाएको हो होइन। यो चाहिँ अब उहाँहरूको व्यक्तिगत यो पार्टीले बढाएको कुरा यो चाहिँ किन भन्दाखेरि अब प्रचण्डजीले उहाँले आफैले अब जानेर आउनुभएको, आफ्नै खुसीले आउनुभएको भने पनि यो त पार्टीले रोक्नु सक्नु पर्थ्यो होइन।
ए, पार्टीले नै बढाएको।
उहाँको त्यो त यसो एउटा उमत कुरा मात्रै हो त्यो। यसमा चाहिँ उहाँले अब सत्ता स्वार्थको लागि पार्टीभित्रको सत्ता जोगाउने हिसाब किताबले, पार्टीभित्र पनि सत्ता हुन्छ नि त, दुई किसिमको सत्ता छ, एउटा पार्टीभित्रको सत्ता र एउटा राज्य सत्ता भयो होइन। पार्टीभित्रको आफ्नो सत्ता जोगाउनको लागि र आफ्नो त्यहाँभित्र चाहिँ आफ्नो चाहिँ पहुँच बढाउनको लागि होइन, त्यहाँ पनि गुटबन्दीहरू छ होइन, जनार्दन शर्माहरूले अब च्यालेन्ज गरेको अवस्था छ, सारा कुराहरू छन् होइन। अब हो त्यो च्यालेन्जलाई चाहिँ साइजमा ल्याउनको लागि अब यो उपराष्ट्रपतिलाई चाहिँ अगाडि बढाउने हिसाब किताबले भित्री मिलोमतोमै त्यो सल्लाह गरेर अगाडि बढाएको भन्ने चाहिँ मलाई लाग्छ। अब विद्यादेवी भण्डारीको हकमा त अब सुरु सुरुमा पार्टीले बोको होइन, अब यो महिला सङ्घको चाहिँ अब यो अखिल नेपाल महिला सङ्घको कार्यक्रममा होस् कि, त्यस पछाडि यो चाहिँ यो अर्को एउटा के छ भन्दाखेरि गणतन्त्रको अब गौरव यो पदक दिने कार्यक्रम होस् कि होइन, पार्टीले नै सुरुमा अगाडि बढायो, सारा कुराहरू छन्। उहाँको इच्छा पनि त्यही नै थियो, विद्यादेवी भण्डारीको अगाडि बढ्ने नै इच्छा थियो, पार्टीले नै एक किसिमको टेवा दिएर बोलाएर अगाडि बढाएको अवस्था त्यो चाहिँ होइन। र अब पार्टीको चाहिँ के छ यो सदस्यता पनि रिन्यू गरिसकेको अवस्था उहाँको अहिले विभिन्न कार्यक्रमहरू चाहिँ अब देखिनु भएको छ होइन।
उहाँ आफै अग्रसर हुनुभयो पछिल्लो समय भन्ने कुरा।
उहाँ आफै उहाँ यसो छ, उहाँ आफै अग्रसर पनि हुनुभयो, तर सुरुमा चाहिँ पार्टीले नै अग्रसर गरायो र पछिल्लो अवस्थामा आएर फेरि कस्तो त्यहाँ कस्तो परिवेश चाहिँ अब निर्माण भयो भने उहाँले छुट्टै गुटको एउटा चाहिँ तयारी गर्नुभयो होइन। यसले चाहिँ अब अहिलेको प्रधानमन्त्री एमालेको अध्यक्ष खड्ग प्रसाद ओलीले एक किसिमको चुनौती जस्तो अवस्था आयो त्यहाँ फेरि होइन। पहिला सहमतिमा भयो, पछि चुनौतीको जस्तो अवस्था आयो।
ठिक छ, यो आन्तरिक राजनीतिमा म पछि आउँछु। डिपीजी, अब के हो यो तपाईँहरू नैतिक पतन हुने काम, अराजनीतिक काम किन गरिराख्नु भएको छ? तपाईँहरूले पार्टीमा बोलाएर नन्दकिशोर पुनलाई,
ए होइन, यस्तो हो, हामीले अघि उहाँले भनेको कुरामा म आंशिक रूपमा सहमति र आंशिक रूपमा विमति राख्छु।
पूर्व उपराष्ट्रपतिज्यूलाई,
आंशिक रूपमा सहमति के कुरा राख्छु भने मलाई आफूलाई व्यक्तिगत रूपमा लाग्ने कुरा पनि जो मान्छे सम्माननीय भइसक्यो उनीहरू सम्माननीयकै भूमिकामा बस्दा राम्रो हुन्छ। व्यक्तिगत हिसाबले पनि हामीले बोलाएको होइन, हामीले बोलाएर अथवा पार्टीले औपचारिक निर्णय गरेर तपाईँ कमिटीको प्रणालीमा आइदिनु पर्यो, तपाईँ नआइदिए हाम्रो पार्टीमा उहाँले भने जस्तो गुट सङ्घर्ष खत्तम हुने भयो अथवा पार्टीभित्रको सङ्घर्ष खत्तम हुने हो भनेर पार्टीमा कसैले उहाँलाई निमन्त्रणा गरिएको होइन।
अनि किन बोलाउनु भयो त अहिले पार्टीले किन बोलायो त?
र उहाँको लजिक नन्द होइन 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 अध्यक्षज्यूले त केन्द्रीय समितिको बैठकमा प्रष्ट भन्नुभएको छ।
अध्यक्षज्यूको पहलमा आधिकारिक रूपमा चिठी काटेर बोलाउनु भयो भने त तपाईँहरूको चाहिँ नि फेरि भोलि तपाईँहरूले कसरी मिडिया झेल्ने सर?
होइन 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 यसमा हाम्रो सुन्नु न, म भन्दैछु त, हाम्रो केन्द्रीय समितिमा नि यसको पक्ष र विपक्षमा दुईटै ठाउँमा बहस भए। केही साथीहरूको आउन किन नउठ्नु, मजाले उठिन्छ नि त्यो विषयमा।
तर यो विरुद्ध आवाज उठाएको कसैले देखिएन,
केन्द्रीय समितिको बैठकमा सम्माननीयहरू सम्माननीयकै भूमिकामा बस्दा राम्रो भन्ने विषयमा पनि कुरा उठ्यो र उहाँ आउँदा राम्रो हुन्छ भन्ने विषयमा पनि कुरा उठ्यो।
उठ्यो।
हाम्रो केन्द्रीय समितिको बैठकमा दुवै कोणबाट त्यो विषयवस्तुमा कुराकानी छलफल भए। र अब यो चाहिँ के छ भने व्यक्तिगत अब कानुनी हिसाबले मिल्छ मिल्दैन भन्ने त उहाँले नै अघि भनिहाल्नुभयो। यो कानुनी भन्दा नैतिक प्रश्न हो भन्ने कुरा उहाँले अलि बढी नै राख्नुभयो। त्यस कारण होइन होइन संविधानमा यसको बारेमा ओपनै छ।
संविधानले बाटो खुला गरिदिएको छ, केही भनेको छैन।
र अब आउने व्यक्तिहरूले आफैले सोच्ने कुरा हो यो। सबैभन्दा पहिला चाहिँ सक्रिय राजनीतिमा सम्माननीय भइसकेका मान्छे फेरि सांसद, मन्त्री अथवा पार्टी पोलिटिक्स अथवा चाहिँ त्यो पार्टीको अन्तर्विरोध जहाँमा आफू छिर्ने कि नछिर्ने अथवा त्यो संस्थाको गरिमालाई छिर्दा राम्रो हुन्छ कि नछिर्दा राम्रो हुन्छ भन्ने कुरामा मेरो आफ्नो कुरा भन्नुहुन्छ भने नछिर्दा राम्रो हुन्छ भन्ने कुरामा हो मेरो आफ्नो पनि मत होइन। किनभने एउटा राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा पुगेका मान्छेहरू फेरि कार्यकारी जिम्मेवारीमा नआउँदा नै राष्ट्रको निम्ति चाहिँ फाइदा हुन्छ। उहाँहरूले त अभिभावककै भूमिका निरन्तर निर्वाह गरिराख्ने कुरा नै राष्ट्रको निम्ति बढी फाइदाकर हुन्छ भन्ने कुरा हो। यसको अर्थ मेरो व्यक्तिगत रूपमा विद्या भण्डारीसँग अथवा नन्दकिशोर पुन्सको विरोध होइन। उहाँहरू आफू सक्रिय राजनीतिमा आउनलाई कानुनी हिसाबले बाटो छेकिएको छैन, तर उहाँहरू आफैले राज्यको एउटा महत्त्वपूर्ण निकाय पहिलो र दोस्रो वरीयता क्रममा बसेर यो मुलुकको र राष्ट्रको दुई कार्यकाल नेतृत्व गरिसकेको अवस्थामा उहाँहरू आफैले विचार गर्नुपर्ने कुरा हो। र यसको बारेमा हाम्रो पार्टीमा होइन हाम्रो पार्टीमा त्यो विषयमा छलफल होइन त्यो होइन होइन सेफ ल्यान्डिङ त होइन, उहाँ उपाध्यक्ष अथवा अर्को कुनै पदाधिकारी हुन अयोग्य त होइन पार्टी राजनीतिमा आइपुग्दाखेरि।
तर उहाँ आइसक्नु भएको छ, अब उहाँलाई त उपाध्यक्ष बनाउने कुरा भइरहेको छ सर भित्रभित्र। नन्दबहादुर पुनलाई अब उपाध्यक्ष प्रचण्डज्यूले सेफ ल्यान्डिङ गराउने पार्टीभित्र।
तर मैले प्रश्न भन्न खोजेको कुरा के छ भन्दाखेरि उहाँ यदि सक्रिय राजनीतिमा आइपुग्दा त हाम्रो पार्टीको त एउटा सिनियर पदाधिकारी लेभलकै नेता हो नि हिजो पनि उहाँ जाँदाखेरि पनि। त्यो भए हुनाले उहाँ आफ्नो लेभल अनुसारको भूमिका पाउने कुरा सक्रिय राजनीतिमा आउँदा पाउने कुराको त कुनै आपत्ति भएन, तर आउने कि नआउने भन्ने कुरा चाहिँ सम्बन्धित व्यक्तिले नै बढी निर्णय गर्दा राम्रो।
होइन, उहाँ आउनुभयो भने नैतिक विरासत बिर्सेर उहाँ आउनुभयो भने तपाईँलाई के लाग्छ, पार्टीलाई फाइदा हुन्छ कि घाटा हुन्छ कि के लाग्छ भन्नुहोस् त?
हजुर, यसको बारेमा समाजमा पर्याप्त बहस होइन होइन यस्तो कोही मान्छे पार्टी राजनीतिमा आउन संविधानले दिए अनुसार संविधानले बन्देज नगरेको अवस्थामा पार्टी पोलिटिक्समा आउँछु भन्दाखेरि त आउँदै पाउँदैनस् भनेर रोक्न त हामी सक्दैनौँ कसैलाई पनि, होइन सक्दैनौँ।
पार्टीले उहाँलाई स्वागत गर्यो भने
तर यो विषयमा बहस छ
तर त्यसले माओवादीलाई हेर्ने दृष्टिकोण कस्तो बनाउँछ? तपाईँ एउटा पदाधिकारी भएको हिसाबले, तपाईँ कार्यकर्ता भएको हिसाबले तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसमा यस्तो यसमा होइन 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 यस्तो हामीले केन्द्रीय समितिमा नि यो विषयमा छलफल गरिराखेका छौँ, अझै पनि छलफल चलिराखेकै छ। र अब चाहिँ उहाँ आउने नै निर्णय गरिसकेको सन्दर्भमा केही प्रश्नहरू हुन्छन् हाम्रा बारेमा जनताको लेभलबाट, त्यो कुरा त हामीले डिफेन्स गर्नुपर्छ।
तपाईँले विरोध चाहिँ गर्न सक्नुहुन्न,
हामीले होइन हामीले आफ्नो मत आफ्नो केन्द्रीय समितिमा राखिसक्यो होइन, फरक मत त त्यहाँ मत
फरक मत राख्न चाहिँ सक्नुहुन्न, किनभने माओवादी भनेकै प्रचण्ड, प्रचण्ड भनेकै माओवादी।
होइन होइन त्यस्तो होइन। एउटा कुरा के हो भने हाम्रो पार्टीको सर्वोच्च नेता अध्यक्ष कमरेड प्रचण्ड हो होइन, हाम्रो पार्टीको सर्वोच्च नेता अध्यक्ष कमरेड प्रचण्ड हो, यसमा कुनै दुई मतै छैन। हामी सबै उहाँका अनुयायी हौँ, यसमा पनि कुनै मत छ दुई मत छैन। यसको अर्थ यो होइन कि हामी प्रचण्डको अगाडि प्रश्नै गर्दैनौँ भन्ने कुरा चाहिँ भेटेको। केन्द्रीय समितिले प्रशस्त यसबारेमा प्रश्न उठाएको छ, छलफल भएको छ। यो विषय चाहिँ राजनीतिमा फर्किने सम्माननीय भूमिकामा पुगेका मान्छेहरूले अझ बढी सोच्नुपर्ने कुरा हो भन्ने कुरामा केन्द्रीय समितिले भनेको छ।
अब पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरू राजनीतिमा आयो भने के असर हुन्छ त्यसले?
अब यसले असर त यो त अब राष्ट्रपति पूर्व राष्ट्रपति जुन यो राष्ट्रपतिको संस्था छ नि, यो अघि मैले भने जस्तो यो चाहिँ अब जनताको सम्पत्ति हो होइन। यसको यो त एउटा एकताको केन्द्र समेत हो, सारा कुराहरू छन्, यो गणतन्त्रको प्रतीक समेत हो होइन। होइन भने गणतन्त्र के अर्थ भयो त? King can do no wrong भन्छ, राजाले गल्ती गर्दैन भन्ने हिसाब किताबले राजाको ठाउँमा राष्ट्रपति ल्याएर हामीले राखेको, जनताको छोरा पनि चाहिँ राष्ट्रपति बन्न सकोस्। जन्मेकै आधारमा कोही पनि राजा हुने राजकुमार हुने परिपाटीको अन्त्य गरेर एउटा किसानको घरमा जन्मेको, एउटा गरिबको घरमा झुप्रोमा जन्मेको एउटा व्यक्ति पनि अब डेमोक्रेटिक कल्चरमा गणतन्त्रमा चाहिँ अब राष्ट्रको सर्वोच्च पदमा पुग्न सकोस् र देशमा चाहिँ अब काम गर्न सकोस्, एउटा सपना बुन्न सकोस् नेपाली जनताले राष्ट्रपति बन्ने जो कोहीले।
फेरि उहाँ राष्ट्रपति बन्ने एउटा जुन बनाउनुहुन्छ नि ओजन, त्यो त फेरि राजनीतिबाटै सुरु भएको हो।
अँ ओ ओ ए अँ ओ ओ ओ अनि त्यसो हुँदाखेरि अब यो गणतन्त्रको प्रतीक समेत भएको। अहिले अब जसले गणतन्त्र भनेर चाहिँ लड्यो साथीहरू, सारा कुराहरू भयो होइन, उहाँले भन्नुभयो नि त, अब उहाँले विरोध गर्न सक्नु भएन, यो गलत हो भनेर उहाँले भन्न सक्नु भएन, नैतिक रूपमा चाहिँ अब अलिकति गलत हो भन्नुभयो। यो त संवैधानिक रूपमा पनि अत्यन्तै अब यो भयानक एउटा नैतिक अपचलन, संविधानले पनि संविधानमा सबै कुरा चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसलाई समेट्न पनि सकिँदैन।
यो संवैधानिक रूपमा नि गलत हो।
होइन, यसो छ, पनि गलत हो। संविधानमा सबै कुरा समेट्न सम्भव पनि छैन। कन्स्टिट्युसनल मोरालिटी भन्ने पनि हुन्छ, राजनीतिक मोरालिटी भन्ने पनि हुन्छ, सुझबुझको कुराहरू हुन्छ।
त्यहाँ उल्लेख नगरे तापनि
अनि उल्लेख नगरे पनि यो संसारमै चाहिँ यो काहीँ पनि अभ्यासमा छैन। यो संसारमा चाहिँ कुनै पनि राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा गएर चाहिँ हल्लाखल्ला गरेको र पछि फेरि काम गरेको काहीँ पनि उदाहरण छैन।
ए काम गरेको अथवा चाहिँ पार्टीको कुनै पदमा रहेर काम गरेको,
यसो होइन, अपवाद नै भए पनि त्यो अपवादको पछाडि हामी लाग्न हुँदैन, किनकि हरेक राष्ट्रको देशको आफ्नो सिस्टम हुन्छ, सपना हुन्छ, इतिहास आफ्नै खालको छ होइन। र हाम्रो अब राष्ट्रपतिको संस्था भनेको चाहिँ कस्तो भन्दाखेरि जनताको धरोहर, एकताको केन्द्र, राजतन्त्रको ठाउँमा ल्याएर राखेको यो गणतन्त्रको चाहिँ प्रतीक हो होइन। त्यसो हुँदाखेरि राष्ट्रिय एकताको प्रतीक भनेर चाहिँ संविधानमा स्पष्टसँगले व्यवस्था गरेको छ। यो म पढेर सुनाइदिन्छु। यो संविधानको भाग छ, धारा 61देखि 73सम्म चाहिँ यो व्यवस्था गरेको छ। 61(1) के भन्छ, नेपालमा एक राष्ट्रपति रहनेछ, राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ, निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ होइन। भनेपछि एकताको प्रतीक भयो कि यो चाहिँ। अनि त्यसो हुँदाखेरि यसो
त्यो पदको एउटा निष्पक्षता पनि भयो, तटस्थता पनि रह्यो।
यसो पदको निष्पक्ष तटस्थता छँदैछ। अब सक्रिय राष्ट्रपति उपराष्ट्रपति भइसकेको मान्छे दलीय झन्डा बोकेर फेरि जनताको घरमा चाहिँ भोट माग्नु जान्छ भने त्यो संस्थाको अवस्था के हुन्छ? यो त संस्थाको जनताको यो प्रतीक जुन धरोहर छ नि, हो त्यो संस्था नै धराशायी हुन्छ र अपमान हुन्छ। त्यसो हुँदा अब यसले पार्ने असरहरू थुप्रै छन् होइन। अलिकति म हेरिदिन्छु।
छोटकरीमा भन्नुहोस् त।
यसले चाहिँ अन्यल सिर्जना गर्छ। सबैभन्दा पहिले के हो के हो, कस्तो खालको गणतन्त्र हो यो भन्ने कुराहरू हुन्छ होइन। प्रधानमन्त्री भइसकेको मान्छे चाहिँ अब
ऊ राष्ट्रपति उपराष्ट्रपति भइसकेको मान्छे,
यसो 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 प्रधानमन्त्री भइसकेको मान्छे जस्तै बेलायतमा डेभिड क्यामरुन भन्ने प्रधानमन्त्री थिए, उनी फरेन मिनिस्टर भएको कुरा छँदैछ, प्रधानमन्त्रीले फरक पर्दो रहन्छ। अस्ट्रेलियाको प्रधानमन्त्री भइसकेको मान्छे पनि अब त्यहाँको अमेरिकाको राजदूत भएको उदाहरण चाहिँ छ, तर राष्ट्रपतिको हकमा चाहिँ यस्तो खालको कहीँ पनि उदाहरण छैन। र हाम्रोमा चाहिँ अब विद्यादेवी भण्डारीहरू अथवा चाहिँ उपराष्ट्रपतिहरू होइन, अब पुनहरू चाहिँ भोलि चाहिँ अब सक्रिय राजनीतिमा गएर फेरि अब त्यो दलको झन्डा हलाउँदै गयो भने यो संस्थाको हविगत के हुन्छ? यसले अन्यल सिर्जना गर्छ, संविधान नै डिफिट गर्छ। हाम्रो गणतान्त्रिक जुन छ नि अब लोकतन्त्र यो मूल्य र मान्यता यस अनि यो संरचना नै ध्वस्त हुन्छ।
त्यो संरचना नै तहस नहस हुन्छ,
यो चाहिँ गणतन्त्रको उल्टो यात्रा हुन्छ। सँगसँगै अब उनीहरूले विगतमा गरेको जति पनि निर्णयहरू छ नि, विगतमा गरेको निर्णय त्यसमा पनि प्रश्न उठ्छ। अनि सँगसँगै राष्ट्रपतिको जति पनि भविष्यमा गर्ने निर्णय छ नि, उसको भविष्यको राजनीति चाहिँ जुन छ, उनीहरूले जति पनि अब निर्णय गर्छ नि राष्ट्रपति भएपछि यसो निष्पक्ष पनि हुँदैन।
त्यो निष्पक्ष हुँदैन।
यो चाहिँ महत्त्वाकांक्षाले भरिएको हुन्छ, लालच हुन्छ, प्रतिशोधात्मक हुन्छ। भविष्य बाटोमा सक्रिय राजनीतिमा जाने हिसाब किताबले काम गर्छ, उसले आफ्नै गुट बनाउँछ र आफ्नो चाहिँ दलीय राजनीतिभन्दा माथि उठ्न सक्दैन।
ठिक छ,
एमालेबाट बन्नु भने एमालेकै काम गर्ने भयो होइन, अब माओवादी केन्द्रबाट गऱ्यो भने माओवादीकै अब उसले चाहिँ काम गर्ने भयो होइन।
बुझेँ, पार्टीको काम गर्ने भयो।
अनि सँगसँगै निष्पक्ष भूमिकाको यो चाहिँ बर्खिलाप हुन्छ।
अब यो संसारमै नभएको होइन, उहाँले भन्नुभयो नि संसारमा कहीँ पनि नभएको अभ्यास माओवादीले किन गर्दैछ?
यस्तो क्या, यस संसारमै नभएको भनेर नहेरौँ होइन, यसो गरौँ।
यो उल्टो गतिमा हिँडेको गणतन्त्र, गणतन्त्रका नायक भनिन्छन् प्रचण्डज्यू, तर प्रचण्डज्यूले नै गणतन्त्रलाई उल्टो बाटोमा हिँडाउँदैछन्। के प्रचण्ड पथ भनेको यही हो?
यस्तो होइन, यसलाई यसरी हेरौँ। उहाँले भने जस्तो के हो भन्दाखेरि चाहिँ यो मोरललेस मैले अघि पनि भने, यो नैतिक व्यक्तिको आफ्नो नैतिक प्रश्न पनि हो र पार्टीहरूलाई मान्छेहरूले प्रश्न गर्ने ठाउँ पनि रहन्छ भन्ने कुरा मैले स्वीकारिसकेँ एउटा कुरा।
यो सूचना र सुरक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण विषय पनि हो।
अब होइन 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 अर्को कुरा चाहिँ के छ भने संसारभरि दुई थरी प्र्याक्टिस छन्। उहाँले भने जस्तो काहीँ नभएको चाहिँ होइन। जस्तो अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्प अघिल्लो कार्यकाल राष्ट्रपति भए अनि पार्टीको राजनीतिमा पनि सक्रिय भए, फेरि अहिले राष्ट्रपति भए। जहाँ सक्रिय कार्यकारी राष्ट्रपति छ त्यहाँ पार्टी पोलिटिक्समा फेरि फर्केर गएर जोडिने, जस्तो फ्रान्समा अमेरिकामा जहाँ कार्यकारी राष्ट्रपति प्रणाली छ त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सक्रिय राजनीतिमा फर्किने चलन पनि छ क्या त्यो। फेरि जहाँ चाहिँ अघि हामीले भने जस्तो हाम्रो जस्तो देशहरू जहाँ चाहिँ एउटा चाहिँ एकताको प्रतीकको बिम्बको रूपमा राखिएको, संवैधानिक रूपमा चाहिँ एउटा तटस्थ संस्थाको रूपमा परिकल्पना गरिएको र कार्यकारी भूमिका नभएको ठाउँमा चाहिँ सामान्यतया फर्किएको छैन, सामान्यतया फर्किएको छैन, यो कुरा सही हो। त्यस कारण यो दुईवटा अभ्यास छन्। अब हामी कहाँ कार्यकारी राष्ट्रपति र कार्यकारी उपराष्ट्रपति भएको हिसाबले उहाँहरू नफर्किने कुरा नै उहाँहरूकै लागि पनि फाइदा हुने कुरा हो, होइन होइन, नफर्किने कुरा नै फर्किसक्यो।
नन्दबहादुर पुन त फर्किसक्नुभयो भनौँ न, फर्किनै सक्नुभयो, बैठकमा सहभागिता जनाइसक्नुभयो, बैठकमा किन आउनु भएको उहाँ?
र अर्को कुरा पार्टीहरूलाई यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन होइन सुन्नु न, मैले भन्दैछु त नन्दबहादुरजी फर्किएको कुरामा आउँदैछु हो।
फर्किन सक्नुभयो, अब फर्किसक्नुभयो, के गर्ने भन्नेतिर जाउँ न हामी।
फर्किसकेपछि त के हो भने कानुनी हिसाबले त्यो कुनै बन्देजको कुरा भएन, कानुनी हिसाबले चाहिँ फर्किन नमिल्ने भन्ने कुरा कानुनमा छैन।
र कुनै एउटा मान्छेले भोलिन्टियरली होइन होइन भन चित्त बुझाउने नै होइन नि, हामीले त निर्णय नै गरेर आइसक्यौँ त।
त्यसै भनेर चित्त बुझाउने तपाईँहरू? गणतन्त्र नै उल्टो बाटोमा हिँडिरहेछ भनिरहेछ नि यहाँ मान्छेले।
होइन होइन, उल्टो र सुल्टोको कुरै छैन क्या यहाँ।
अहिले जुन एक किसिमको छवि बनाइरहेछ नि, माओवादीले बनाउने कोसिस गरिराख्नु भएको छ नि, त्यो छविमा दाग लाग्ने त होइन कतै।
होइन होइन, यस्तो यसैमा नन्दबहादुर पुन एउटै आउँदैमा माओवादीको छविमा दागै लाग्न पर्ने चाहिँ होइन होइन, सुन्नु न, एउटा होइन होइन, एउटा यस्तो क्या, यसलाई यति धेरै हेर्नु, भोलि विद्या भण्डारी आउनु होला अथवा अर्को नआउनु होला अथवा नन्दबहादुर पुन नै अहिले पनि पार्टीले सक्रिय उहाँलाई कुनै जिम्मेवारी दिइसकेको छैन, आमन्त्रितको हिसाबले हाम्रो अस्तिको केन्द्रीय समितिको बैठक एटेन्ड गर्नुभयो उहाँले र त्यहाँ उहाँकै बारेमा पनि प्रश्न गर्यो त केन्द्रीय समितिले, उहाँ नफर्किँदा राम्रो हुन्छ भन्ने मत पनि सशक्त ढङ्गले आयो।
अब उपराष्ट्रपति एउटै हुनुहुन्छ नि माओवादीबाट,
उहाँ होइन होइन होइन, उहाँ चाहिँ आउँदा हुन्छ भन्ने मत पनि सँगसँगै आयो।
त्यसको कार्यान्वयन हुनु पर्यो, त्यसको इम्प्याक्ट हुनु पर्यो नि त। इम्प्याक्ट केही छैन, त्यो उठेको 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 प्रश्नको इम्प्याक्ट हुनु पर्यो नि त सर।
होइन होइन, यो उठेको प्रश्न तपाईँलाई पत्रकार भएर राजनीति गर्न भोलि छोडेर आउनु भयो भने लिने कि नलिने भन्ने प्रश्न जस्तै हो क्या। किनभने पत्रकार स्वतन्त्र हुन्छ, राज्यको चौथो अङ्ग हो भन्ने हो, तर तपाईँ यहाँ टेलिभिजनमा प्रश्न छोडेर भोलि सांसद उठ्ने हिँड्नुभयो भनेदेखि त मानिया छ, हाम्रो समाजले मानेको छ। त्यस कारण यो नयाँ प्रयोग भएको हुनाले केही बहसहरू आउलान्। अब उहाँलाई हामीले सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसबाट आउने सकारात्मक नकारात्मक कुराको भारी त हामीले बोक्नुपर्छ, त्यसमा त बोक्नु पर्दैन भन्ने कुरै छैन नि।
पर्छ।
हामीले के उहाँलाई सक्रिय राजनीतिमा नआउनुहोस् भन्नु पर्यो अथवा उहाँ सक्रिय
होइन, तपाईँहरू भनेको बारम्बार सुन्नुहोस् न, एउटा चाहिँ नि परिवर्तन, एउटा चाहिँ नि जनयुद्ध गरेर आएको पार्टी होइन, एउटा चाहिँ नि परिवर्तनको सम्भार भनेर तपाईँ आउनु भएको छ नि त। त्यो त्यसरी हेर्दाखेरि चाहिँ यो कस्तो खालको प्र्याक्टिस हो, यो कस्तो खालको संस्कार हो, राजनीतिक संस्कार तपाईँहरूको भन्ने कुरा आयो नि।
होइन, यो अब हाम्रो लागि नयाँ भयो क्या, हाम्रो लागि नयाँ भयो, त्यही भएर त तपाईँ हामी यहाँ बहस गरिरहेछौँ, यो एउटा प्रश्नको वरिपरि अलि लामै बहस गरिरहेछौँ नि त। हाम्रो लागि नयाँ प्रयोग भयो, आउन हुन्छ कि हुँदैन भन्दा यो पहिलो होइन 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 होइन, सुन्नु न, यो आउनुहुन्छ कि हुँदैन भनेर हामीले कानुनी हिसाबले आउनु मिल्दैन भनेर आएको भए चाहिँ कानुनी हिसाबले नै त्यो दण्डनीय विषयवस्तु हुन्थ्यो।
यो प्रयोग तपाईँहरूले नै गरे हो नि त फेरि।
तर पार्टी भने त भोलिन्टियरली स्वेच्छाले मान्छे लाग्ने कुरा हो, भोलिन्टियरली आउने कुरा हो, होइन, भोलिन्टियरली आउने कुरा हो।
भने चाहिँ यसलाई सहर्ष स्वीकार्न सकिन्छ, सहर्ष स्वीकार्नुहुन्छ तपाईँहरू।
भोलिन्टियरली आउने कुरालाई सहर्ष त भने क्वेसनसहित स्वीकारियो त।
यो भोलिन्टरली आउने कुरा भन्नुभएको छ नि त उहाँले। अब उहाँले त एकदमै सामान्य रूपमा भनिदिनु
पोलिटिक्समा त भोलिन्टियरली
यसो छ,
भयो,
चाहिँ होइन, भोलिन्टियरली
अब अब यसो
के हो यो?
आउने कुरा हो।
छ कुरा। मेरो एउटा अब म अब संविधानको पनि अब ज्ञाता नै हुँ, अधिवक्ता हुँ, कानुनको प्राध्यापक पनि भएको हिसाब किताबले मलाई के लाग्छ भने अब उहाँको कुरा पनि ठिकै हो होइन, उहाँले पनि बोल्नुभयो कि अब होइन भोलि यसो यसो त्यो यो कुरा अब म के भन्छु भने जसरी उहाँले भोलिन्टियर भन्नुभयो नि, अब उपराष्ट्रपति नन्दकिशोर पुन र अब विद्यादेवी भण्डारीहरू अथवा रामवरण यादवहरू अब कुनै पार्टीको होइन, राष्ट्रको अभिभावक उहाँहरू।
भोलिन्टियर गर्न पाउने, पार्ट टाइम जब गर्न पाउने?
जो जसरी उहाँले पोस्ट लिइसक्नुभयो नि, राष्ट्रको अभिभावक। अब रामचन्द्र पौडेल पनि अब त्यहाँबाट विदाई भएपछि उहाँ पनि अभिभावक हुनुहुन्छ, कुनै पार्टीमा होइन नि त होइन। यो चाहिँ के भन्दाखेरि एमाले, कङ्ग्रेस अथवा चाहिँ माओवादीको विषयवस्तु मात्रै होइन, यो भनेको राष्ट्रको कुरा हो, सिस्टमको कुरा हो, हाम्रो सभ्यताको कुरा हो। हामी कस्तो खालको सिस्टम बनाउँदैछौँ, कस्तो खालको समाज निर्माण गर्दैछौँ, कस्तो खालको राजनीतिक भविष्य चाहिँ निर्माण गर्दैछौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू अब राजनीतिमा आउनु दिने कि नदिने भन्ने कुरामा यसरी बहस भन्दा पनि यसले राजनीतिभन्दा माथि उठेर सबै दलहरूले एउटा निर्णय गर्नुपर्छ होइन। म के सुझाव गर्छु भने जुन अघि मैले भने नि संविधानको धारा 61 देखि 63 सम्मको जुन व्यवस्था छ राष्ट्रपति र उपराष्ट्रपतिको कुरा, अब यो साह्रै अब आफ्नो अनुकूल व्याख्या गर्ने परिपाटी पनि हाम्रोमा भयो होइन। हरेक दलले आफू अनुकूल संविधानमा के छ कानुन के छ भनेर कसैले पनि मान्दैन। संविधानमा के छ प्रधानमन्त्रीले आफ्नै तरिकाले व्याख्या गर्नुहुन्छ, राष्ट्रपति आफ्नै तरिकाले, उहाँहरू आफ्नै तरिकाले व्याख्या गरिसकेपछि यसले एक किसिमको अनिलता सिर्जना गरेको छ। नैतिक रूपमा अब भनौँ न संविधानमा सबै कुरा अटाउन सकिँदैन। यो त्यहाँ कन्स्टिट्युसनल मोरालिटी भन्ने कुरा छ, विवेकको कुरा छ, सुझबुझको कुरा छ। यो संविधान कसरी आयो भन्ने कुरा इतिहास हेर्नुपर्छ, नेपालमा गणतन्त्र कसरी इस्टाब्लिस भयो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। यो चाहिँ राजतन्त्रको ठाउँमा गणतन्त्र राष्ट्रपति ल्याएको हो नि त होइन। त्यो आयो भने त्यो नर्म्स नै खतम हुन्छ। त्यसो हुँदाखेरि म यसमा ठुलो विवाद गर्नुभन्दा पनि के सुझाव गर्छु भने धारा 61 देखि 71सम्म जुन व्यवस्था, 73सम्म जुन व्यवस्था छ यसमा अब धेरै छलफल गर्नुभन्दा पनि यसमा चाहिँ एउटा यसो टु the point के त भन्दाखेरि एउटा दफा यसमा अब अहिले संविधान संशोधनको कुरा पनि आएको छ, त्यसमा एउटा दफा थपेर के गर्नु पर्यो, राष्ट्रपति उपराष्ट्रपति भइसकेको मान्छेले सक्रिय राजनीतिमा आउन नहुने, नमिल्ने भनेर स्पष्टसँगले चाहिँ हामीले चाहिँ व्यवस्था गर्नु पर्यो र संशोधन गर्नु पर्यो।
टु the point के हो? To the point. दलीय राजनीतिमा आउन नहुने।
यदि अब नन्दकिशोर पुन र चाहिँ हिजोको अब हिजोको अब पूर्व राष्ट्रपतिहरू यदि भोलि सक्रिय राजनीतिमा यतिकै जनताले हेपेर होइन संविधानलाई मिचेर उहाँहरू जानुहुन्छ भने हामी यहाँ चाहिँ सर्वोच्चमा जान्छौँ, हामी रिट दायर गर्छौँ र यो चाहिँ एउटा न्यायिक चाहिँ अब व्याख्याको विषयवस्तु समेत हो। हामी त्यसको लागि पनि अध्ययन गरिरहेछौँ।
उहाँहरू मरिहत्ते चाहिँ किन गरिराख्नु भएको छ पार्टीमा आउनको लागि, राजनीतिमा गर्नको लागि?
मरिहत्ते भनेको यो यसो, यो चाहिँ अब यसो छ, यो चाहिँ लोभ हो, यो भोग हो, यो सत्ता र शक्तिको भोग, दलीय स्वार्थ, दलभित्र पनि व्यक्तिको स्वार्थ, दलभित्र पनि कोही व्यक्तिले ल्याएर आफ्नो भर्याङ बनाउने, अर्को मान्छेलाई साइजमा राख्ने हिसाब किताबले। यसको मुख्य कारण त्यही हो, सत्ता र शक्तिको भोग नै हो, भोग हो कि यो चाहिँ। र यो हरेक कुरालाई आफू अनुकूल व्याख्या गर्ने परिपाटी नै भयो यो चाहिँ, होइन? भनेपछि के भन्दाखेरि हरेक पदमा आफ्नै मान्छे लानुपर्ने परिपाटी समेत यस्तो भएको यो चाहिँ। अनि अर्को कुरा, हिजो राष्ट्रपति बनाउँदाखेरि नि इनफ बस पनि भएन, कसलाई लाने कसलाई नलाने, होइन? राजनीतिक भागबण्डको आधारमा, मिलिजुलीको आधारमा, होइन? हो त्यो हिसाब किताबले जुनसुकै व्यक्तिलाई पनि माथि टिपेर लाने परिपाटी चाहिँ भयो, होइन? वास्तवमा भन्ने हो भने विद्या यसो वास्तवमा भन्ने हो भने विद्यादेवीभन्दा अरू गतिलो मान्छे एमालेमा थिएन, होइन?
अब यहाँ
प्रश्न यो हो नि त, एउटा काकताली परेर चाहिँ उहाँलाई भएको हो नि त। उहाँ अहिले फेरि अब एमालेमा प्रवेश गरिसक्नुभयो, आफ्नो चाहिँ त्यो सदस्य रिन्यू गरिसक्नुभयो, एउटा ठुलो 61% गुट चाहिँ चलाइरहनु भएको छ उहाँले, होइन?
अब त भावी अध्यक्ष भनेर भनिराख्नु भएको छ, भावी प्रधानमन्त्रीको कुरा।
होइन होइन होइन, भावी प्रधानमन्त्रीको कुरा छ, भावी पर्ने कुरा छ। अनि अनि कुरो यसो छ, त्यसो हुँदाखेरि हिजो विद्यादेवी भण्डारीले के गर्नुभयो भने उहाँ त हिजो राष्ट्रपति भएको बेला पनि एउटा एमालेको कार्यकर्ताले नै काम गरेर कहीँबाट छिपेको छैन छ र, होइन?
अब यो
नन्दकिशोर पुनको पनि त्यही नै हो, माओवादीको एउटा कार्यकर्ताकै हिसाबले उहाँले नै काम गर्नुभयो, होइन? त्यसो हुँदाखेरि भविष्य बाटोमा राष्ट्रपति चयन गर्दाखेरि राजनीतिभन्दा माथि उठेर रिनाउन्ड पर्सनालिटी, सबैले मानेको, होइन, नैतिक कुहान र चाहिँ अब एउटा दक्ष एउटा व्यक्तिलाई चाहिँ लानुपर्ने परिपाटीमा समेत हामीले बहस, होइन, संविधानले त्यो कुरा व्यवस्था गर्नु पर्यो, हामी त्यसरी अगाडि बढ्नुपर्छ।
त्यो खालको चाहिँ निर्माण गर्नुपर्छ। ठिक छ, ठिक छ। अब यहाँ जनार्दन शर्मालाई साइजमा ल्याउनको लागि नन्दबहादुर पुनलाई कमब्याक गराइँदैछ भन्ने कुरा तपाईँहरूको आन्तरिक राजनीतिक माओवादीभित्र जनताले त्यसरी बुझेका छन् सर।
अनि त्यस्तो होइन जनार्दन होइन होइन जनताले कसरी बुझ्नुभयो भन्ने कुरा त त्यो जनताले त्यसरी बुझ्नुभयो भने मलाई लाग्दैन। पहिलो कुरा जनार्दनजीको र उहाँको निर्वाचन क्षेत्रै जिल्लै फरक हो। अझ मैले त के वर्षमालाई होइन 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 त्यस्तो पार्टीको आन्तरिक होइन हाम्रो यहाँ सुन्नु कि म तपाईँलाई प्रष्टसँग भन्न चाहन्छु,
जे होस् न, पार्टीभित्रको आन्तरिक रोलको कुरा गर्दा भविष्यको अध्यक्षको प्रष्टसँग भन्नुहोस् न, के हो त यो, के खिचडी पाकिरहेको छ? तपाईँहरू बैठकमा नि 3 दिनदेखि बैठक गरिराख्नु भएको छ होइन?
पार्टीभित्रको राजनीतिलाई म्यानेज गर्नलाई नन्दकिशोर पुन ल्याएर चेस दिने अवस्थामा अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्न। पहिलो कुरो यो क्लियर होस् होइन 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 होइन
यो हो कि होइन सर? यो जनार्दन शर्मालाई साइजमा ल्याउनको लागि नन्दकिशोर पुनको आवश्यकता
यसो होइन,
वा यहाँ सुन्नु न, यहाँ सुन्नु, यसमा
परेको
त्यहाँभित्र यसो छ, जनार्दन शर्माले हुन्छ होइन, जनार्दन शर्माले अब प्रचण्डजीलाई चुनौती दिनुभयो, उहाँलाई साइजमा राख्नको लागि त्यो ब्यालेन्स गर्नको लागि उहाँले लानुभएको, त्यो चाहिँ मेरो विश्लेषण चाहिँ त्यो छ।
दुईवटा कुरा चलिरहेका छन्, म यसलाई म आफै क्लियर गरिदिन्छु। वर्षमान पुनको र नन्दकिशोर पुनको हो होइन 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 उहाँलाई लाग्न सक्ला के होइन, उहाँलाई लाग्न सक्ला उहाँ पार्टीभन्दा
एउटा विश्लेषकको हिसाबले मलाई त्यस्तो लाग्छ। अब सत्य नहुन पनि सक्छ, तर सत्य यही हो, फ्याक्ट यही हो,
होइन
यही हो।
जनताले यसरी नै बुझेको छ।
उहाँलाई यहाँ सुन्नु न, उहाँलाई लाग्न सक्छ बाहिर यसो हो क्या,
अब उहाँले क्लियर गरिदिइहाल्नुहुन्छ यो कुरो,
क्लियर गर्नुहोस् न सर, कन्फ्युजन भयो क्या सर।
उहाँलाई लाग्न सक्छ क्या होइन, उहाँलाई लाग्न सक्छ होइन, तर म त त्यही पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हो नि।
मलाई त्यस्तो लाग्यो।
तर सत्य के हो भन्दाखेरि नन्दकिशोर ल्याएर वर्षमानलाई अथवा जनार्दनलाई चेस दिनुपर्ने अवस्था प्रचण्ड हुनुहुन्न, पहिलो कुरा। दोस्रो कुरो अध्यक्षले केन्द्रीय समितिको बैठकमा भनेको कुरा के हो भने अब हामीले पार्टीको तर्फबाट म आफैले, नन्दकिशोरजी पनि त्यही सँगै हुनुहुन्छ, म आफैले उहाँलाई सक्रिय राजनीतिमा आइदिनुहोस् है भनेर भनेको होइन, भनेको छैन, उहाँ साथी हुनुहुन्छ भनेर उहाँले त त्यत्रो केन्द्रीय समितिको बैठकको अगाडि होइन बाहिर बोलेकै होइन नि, केन्द्रीय समितिको बैठकमा बोलेको कुरा नि बाहिर र भित्र हुन्छ र त्यहाँ केन्द्रीय समितिभन्दा भित्र कहाँ हुन्छ र अर्को ठाउँ हुँदैन नि त।
बाहिर बोल्ने कुरा र भित्र बोल्ने कुरा फरक हुन्छ नि।
त्यो भए हुनाले केन्द्रीय समितिमा उहाँले क्लियरली त्यो कुरा भनिसक्नु भएको छ है। अर्को कुरा त्यो पार्टी चेस सेस गर्न अथवा एउटाका विरुद्ध अर्कोलाई उभ्याउन होइन। अर्को कुरा अहिलेको हाम्रो केन्द्रीय समितिको बैठकमा के छ भने हामी मूलभूत रूपमा पार्टीलाई युनिफाइड गरेका छौँ र हामीले यो केन्द्रीय समितिको बैठकलाई एकता र विजयको बैठक भनेका छौँ। हाम्रो पार्टीमा हिजो केही अन्तर्विरोधहरू, अन्तर्कुन्तरमा रहेका अन्तर्विरोधहरू, अन्तर सङ्घर्षहरूलाई पनि व्यवस्थापन गरेर पो निस्किया बैठक हो त यो। कहाँ अन्तरसङ्घर्ष बाँकी राखेर निस्किया बैठक हो र?
अनि यति ठुलो यो गणतन्त्र नै हल्लिने खालको जुन उपराष्ट्रपतिहरू आउने खालका कुराहरू छन् नि, यसमा चाहिँ बहसै गर्नु पर्दैन।
गणतन्त्र यस्तो न यहाँ सुन्नुहोस्, यहाँ होइन नि, एउटा कुरा म तपाईँलाई क्लियर भन्छु, विद्या भण्डारी राजनीतिमा आएर नि गणतन्त्र होइन होइन सुन्नु न, म यसलाई अलिकति क्लियर गरिदिन्छु थप तपाईँसँग समय लिएर।
यो चाहिँ महत्त्व छैन। तपाईँहरूले जसरी एउटा काँचुली फेरिराख्नु भएको छ नि,
मैले अघि पनि भने तपाईँहरूसँग
यहाँ राजा फाल्नेको औचित्यसम्मको यसले चाहिँ पुष्टि गर्छ भनिराख्नु भएको छ उहाँले।
होइन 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 ठिक छ, उहाँले गरे आफ्नो ठाउँमा उहाँको तर्कलाई त मैले सम्मानै गरेको छु, त मैले समर्थनै के कुरा गरेको छु भने मेरो आफ्नो मत पनि के हो भन्दा व्यक्तिगत मतका हिसाबले हेर्दा सम्माननीय भएका मान्छे सम्मानीय ठाउँमै बस्दा राम्रो। मैले त उहाँको तर्कमा सहमति नै गरिरहेको छु, त डिफरै गरिरहेको छैन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब आइत हाल्नु भयो, किनभने कानुनी हिसाबले रोक्ने ठाउँ त छैन, कानुनी हिसाबले रोक्ने ठाउँ छैन। बरु एउटा कुरा के हो भने यहाँ सुन्नुहोस् है, होइन होइन यहाँ सुन्नु, बरु हामीले हिजो भोगेको होइन, रामवरणजी राष्ट्रपति हुँदाखेरि ऐजन दलका मान्छेले बोकेर हिँड्दाखेरि प्रधानमन्त्रीले को निर्णय विरुद्ध सेरेमोनियल राष्ट्रपतिले चिठी लेखेको त यही देशमा हो नि।
अलिअलि बचेको नैतिकता पनि प्रहार गरे हुन्छ नि त उहाँमाथि।
रामवरणजी राष्ट्रपति हुँदा त्यो राम्रो अभ्यास थियो? थिएन। हिजो विद्या भण्डारी नै राष्ट्रपति हुँदा केपी ओलीजीले लगेको अध्यादेश चाहिँ 5 मिनटमा स्वीकृत हुने, अर्को प्रधानमन्त्रीले लगाए चाहिँ 5 दिन होल्ड हुने त हामीले भोगेकै छौँ। त्यस कारण बरु राष्ट्रपति र उपराष्ट्रपति चाहिँ दलीय प्रतिनिधित्व सक्रिय दलीय राजनीति गरेका मान्छेबाट बाहिरबाट ल्याउने हो कि अहिलेसम्मको अभ्यासले त्यो पो देखियो कि होइन?
ठिक छ, ठिक छ, यसमा बहस गरौँ।
त्यो एउटा बहस गर्न सकेला, एउटा यो बहस गर्न सकिएला। अथवा अथवा अहिले संविधान संशोधनकै हाम्रो त एजेन्डै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गरेका हौँ। यो देशमा अहिले पनि दुई निकायका जनप्रतिनिधि छन्, मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष प्रत्यक्ष निर्वाचित कार्यकारी हुन् हो। आखिर तिनलाई 5 वर्ष चलाउनु दिएर त देश त बिग्रिँदो रहन्छ। पालिकाहरूले सबभन्दा बढी बजेट खर्च गरेका छन्, सबभन्दा राम्रो काम गरेका छन् मेयरहरूले। भनेपछि हाम्रो त एजेन्डै संविधान बनाउने बेलामा हामीले राखेको डिफर मत के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ, 5 वर्ष एउटा मान्छेलाई चलाउनु दिनुपर्छ भन्ने मतवाला हौँ हामी त। त्यो भएर अलि संविधान संशोधनको बेलामा यदि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनायौँ भने तपाईँले भनेका यो प्रश्न पनि हल हुन्छ। यदि सेरेमोनियलले राष्ट्रपतिमा जाने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई कार्यकारी बनाउने हो भने चाहिँ दलीय सक्रिय राजनीति गरेको मान्छेभन्दा बाहिरबाट ल्याउने हो कि सभामुख पनि, अनि त्यस पछाडि राष्ट्रपति, उपराष्ट्रपति पनि, राष्ट्रिय सभाको अध्यक्ष पनि, यस्ता धेरै बहसहरू संविधान संशोधनको विषयमा आउलान्।
ठिक छ, ठिक छ, हामी कार्यक्रममा ठिक छ,
गणतन्त्रको हाम्रो यो छोटो समयमा हामीले गरेका कमजोरीहरूको, हामीले गरेका राम्रा कामहरूको समीक्षा गरेरै त संविधान संशोधन गर्ने हो नि।
ठिक छ, कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्काचर्कीमा हामी विशेष गरेर चाहिँ उपराष्ट्रपतिहरू, पूर्व राष्ट्रपतिहरू चाहिँ सक्रिय राजनीतिमा आउनु ठिक कि बेठिक भन्ने विषयमा बहस गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम चर्काचर्कीमा छौँ हामी र पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु ठिक हो कि बेठिक हो भन्ने विषयवस्तुमा अन्य राजनीतिक विषयवस्तु पनि आज हामीसँग छन्, हामी बहस गरिरहेका छौँ। अब तपाईँले भनिहाल्नुभयो होइन, यो खालको चाहिँ नि तपाईँले आफ्नो चाहिँ स्पष्टीकरण दिइरहँदाखेरि चाहिँ अब यो तिन तपाईँहरूको बैठक बसिराख्नु भएको छ, यो सकियो।
सकियो हाम्रो।
कतिपयले चाहिँ के भनिरहेछन् भने माओवादी चाहिँ सत्तामा हुँदाखेरि चाहिँ बैठक सैठक सबै कुराहरू, यो चाहिँ आन्तरिक कुराहरू, जनतामा जाने कुराहरू चटक्कै बिर्सेर स्वादमा, पदको स्वादमा चाहिँ लिप्त हुने, अनि तपाईँहरू जब चाहिँ सत्ता बाहिर हुनुभयो अनि हुङ्कार पिटेर जनता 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 जनार्दन भन्दै दौडिनुहुन्छ भन्ने खालको आरोप आउँछ। तपाईँले के भन्नुहुन्छ यसमा?
यसमा हाम्रो अलिकति कमजोरी छ, हामीले सत्तामा बसेर पनि जनताकै काम गरे भन्ने कुरो बुझाएनौँ क्या। तपाईँलाई म उदाहरण दिएर भन्छु, अलिकति समय लिएर।
कामै गर्नु भएन भन्ने छ, तपाईँ बुझाएन भन्ने कुरा गर्नुहुन्छ, माओवादीले कामै गरेन भन्ने कुरा छ।
होइन होइन होइन, काम किन गरेन म तपाईँलाई उदाहरण दिन्छु नि। यो देशको सबभन्दा लामो हाइवे कुन हो?
पार्टीबाट तपाईँहरू सत्ताबाट गइसकेपछि चाहिँ यो फाइल खोल्दै भए हुन्थेछ, खोल्न लाथ्यौँ, यस्तो गर्न लाथ्यौँ, उस्तो गर्न लाथ्यौँ भन्नुहुन्छ तपाईँहरू, कामै गर्नु भएन नि तपाईँहरूले।
होइन होइन, सुन्नु न, होइन किन गरेन हो? यो देशका निवर्तमान गृहमन्त्री थुने हाम्रै पार्टीको नेतृत्वको सरकारले हो।
थुनेर के उपलब्धि भयो त सरलाई भन्नुहोस् त?
होइन, त्यो त अब न्यायालय कस्तो छ, न्यायालयको कुरा हो होइन।
अनि
हामीले त सरकारको काम
सामान्य साधारण जनताले घाँस बाँस कपासको व्यवस्था भयो कि भएन भन्ने प्रसङ्ग ठुलो कुरा हो क्या।
त्यो पनि म तपाईँलाई भन्छु, एकछिन समय दिनुहुन्छ मलाई, क्लियर गर्छु ल म। 65 सालमा पहिलोचोटि प्रधानमन्त्री प्रचण्ड हुँदा आधारभूत तहको जनताको 30,000सम्मको ऋणको साउ ब्याज हर्जना मिना गर्ने पार्टी माओवादी पार्टीकै सरकार हो। यो कुरा हामीले बिर्सिनु भएन नि। 1 लाखसम्म ऋण लिएका गरिबहरूको साउ ब्याज र हर्जना मिना गरेर साउ मात्र तिरे हुन्छ भन्ने निर्णय गरेर कार्यान्वयन गराएको पार्टी हो माओवादी पार्टी। त्यो तल्लो वर्गलाई हेर्दै हेरेन गर्दै गरेन भन्ने कुरा होइन। तपाईँ पूर्वाधारको क्षेत्रमा कुरा गर्नुहुन्छ भने यो देशको सबभन्दा ठुलो पूर्वाधार भनेको मध्यपहाडी लोकमार्ग हो, यो पछिल्लो दशकमा बनेको, जो आफै 1700-1800 किलोमिटर लामो छ। चिवा भन्ज्याङदेखि झुलाघाटसम्मको सडकको 65 सालमा माओवादीको 8 महिने सरकारले सुरु गरे मध्यपहाडी लोकमार्ग। पृथ्वीनारायण शाहकालीन मान्यता के थियो भने, होइन यहाँ सुन्नु, म अझ भन्दैछु म,
अनि त्यस्तो काम गरेर पार्टी हेर्नु त अहिले 30 सिटमा झर्नु पर्थ्यो। काम गरेर पार्टीलाई त जनताले त 100 सिट दिएर पठाउँथ्यो होला नि।
होइन अब दिएन नि त के गर्नुहुन्छ त, हामीले बुझाउन सकेनौँ जनतालाई, हामीले गऱ्यौँ होइन।
कामै गर्नु भएको छैन तपाईँहरूले।
काम गरे त गरिरह मध्यपहाडी बनाएर देखिराख्नु भएको छैन र टिकटक सामाजिक सञ्जालमा मध्यपहाडी लोकमार्गको त्यत्रो काम भइरहेछ, उत्तर दक्षिण करिडोरको काम भइरहेछ, हामीले नै गरेको हो त्यो पहिलो प्रचण्डकै सरकारले। ऊर्जाको लोड सेडिङ हटायौँ, काठमाडौँको सडक विस्तार गऱ्यौँ, हाम्रै नेतृत्वको सरकारले गर्यो होइन। लोड सेडिङ हटाएको मात्र होइन, अहिले 22 लाख मान्छे चाहिँ
लोड सेडिङ त एमाले हटाएको भनेर अस्ति एमाले नेताहरू दाबी गर्नुभयो।
कसरी हटाउनु भयो भने प्रचण्ड प्रधानमन्त्री अनि जनार्दन ऊर्जा मन्त्री भएको बेला लोड सेडिङ
यहाँ शेरबहादुर तामाङज्यूले उही कुर्सीमा बसेर कहाँ श्रेय मात्रै लिएको हो माओवादीले, लोड सेडिङ हटाउनु त हामी हो भनेर भन्नुभयो।
कस्तो कुरा गर्नुहुन्छ भन्दैमा हुन्छ ल। म तपाईँलाई भन्छु, 65 सालमा पहिलोचोटि प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि के गर्नुभयो? ऊर्जा सङ्कट दशक कहाँ 65मा प्रधान, सुन्नु न होइन नि, लोड सेडिङ हट्दाखेरि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो त।
प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो नि त त्यो बेला, होइन लोड सेडिङको विषयवस्तुमा
त्यो यसो हेरौँ न, तपाईँ हामी जतिका मान्छे त झुकिनु भएन नि होइन।
होइन, विभिन्न डिसिजन गर्दाखेरि केपी शर्मा ओलीको पालामा भएका छन् भनेर उहाँले दाबी गर्नुभयो भन्नु खोजे, भारतसँग बिजुली बेच्नेदेखि लिएर सबै कुराहरू।
होइन होइन, बेकारको कुरा सुन्नुहोस्, म नीतिगत होइन नीतिगत कुरा म भन्दैछु त मलाई क्लियर गर्न दिनु न। 65मा प्रचण्ड प्रधानमन्त्री हुँदा ऊर्जा सङ्कट दशक घोषणा गर्नुभयो, ऊर्जा लगानीको दशक घोषणा गर्नुभयो, 1 करोडसम्म ऊर्जामा लगानी गर्दाखेरि चाहिँ स्रोत नखोज्ने कुरा गर्नुभयो। अनि दोस्रोचोटि प्रधानमन्त्री उहाँ हुँदाखेरि भारतबाट चाहिँ बिजुली थप बिजुली आयात गर्ने कुरामा चाहिँ भारत भ्रमणको क्रममा सम्झौता गर्नुभयो। अनि त्यस पछाडि चाहिँ हामीले कुलमान जस्तो प्रशासक जो दुई तह तल हुनुहुन्थ्यो उहाँलाई राजीनामा गर्न ल्याएर चाहिँ दुई तह माथि एकैचोटि बढुवा गरेर नियुक्ति गर्यो त्यही सरकारले। अनि त्यही सरकारले उद्योगहरूलाई चाहिँ बेचेको डेडिकेटेड र फिडर लाइन काटेर जनता घरमा बिजुली पठाएको भएर लोड सेडिङ अन्त भएको। यो त दिन दिउँसै घाम पार्ने कुरा त गर्नु भएन नि, होइन?
अब त कुलमान घिसिङलाई फेरि निकाल्ने खोज्ने निकाल्ने कुराहरू आइरहेछ नि, स्पष्टीकरण सोध्ने आइरहेछ, के हो त यो?
त्यो भएर मैले तपाईँलाई भन्न खोजेको हो त्यही त यहीँबाट देखिन्छ त को अँध्यारोको पक्षमा रहेछ को उज्यालोको पक्षमा, एमाले उज्यालोको पक्षमा रहेछ कि माओवादी उज्यालोको पक्षमा रहेछ भन्ने कुरा त यहीँ देखियो, होइन?
उज्यालोको पक्षमा चाहिँ को हो सर? माओवादी हो कि एमाले हो?
कुलमान जस्ता योग्य प्रशासकहरूलाई
माओवादीले काम गरेको छ भन्नुभयो उहाँले होइन? तपाईँ भन्नुहोस् त के हो, माओवादीले काम गरे हो, काम गरेर देखायो माओवादीले?
अब कामै भन्ने हो भने त अब जनजीविकाको कुरा कहाँ छ सबैभन्दा पहिला कुरो होइन। अब 46 साल पछाडि अब मुलुक यति सङ्कटमा छ अहिले होइन। 46 साल पछाडि राष्ट्र नै विघटन हुने अवस्था छ। सिमानाको कुरा होस् कि भारतीय अथवा चाहिँ विदेशी हस्तक्षेपको कुरा होस् कि सारा कुराहरू हुन् होइन, सबै लम्पसारवादी भयो क्या। सबैभन्दा ठुलो कुरो 4000 भन्दा बेसी मान्छेले अहिले पनि अब देश छोड्नुपर्छ, त्यो पनि के को लागि? रोजीरोटीको लागि होइन। उहाँले बाटोको कुरा गर्नुभयो, बाटो त अब गोरेटो घोरेटो त गाउँ गाउँमा बनेको छ, डोजर चाहिँ चलेको छ, तर हो त्यो प्रयोग गर्ने मान्छे खोइ? त्यो प्रयोग गर्ने मान्छे त अहिले अरबको खाडीमा पसिना बगिरहेको छ, रेमिटेन्समा मुलुक चलेको छ। 46 सालमा 8 खर्ब जति ऋण थियो हाम्रो, 8 खर्ब अराउन्ड मेरो विचारमा, अहिले 26 खर्ब भएको छ 35 वर्षमा। यसको जिम्मा लिने कि नलिने माओवादीले?
लिन्छ होइन?
काङ्ग्रेसले लिने कि नलिने?
उहाँको सक्दिनुहोस्, म भनौँला यसमा।
एमाले लिने कि नलिने?
बोल्नुहोस् न, खुला छ,
यसो छ,
होइन होइन, यसमा
पाइहाल्छ नि बोल्न, तालो कुर्नै पर्दैन।
यसो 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 छ, यसो कङ्ग्रेसले लिने नलिने, कसले लिने जिम्मेवारी? 62 63 पछाडि त माओवादी पनि त सत्तामा छ नि, अनवरत यो चाहिँ अहिले कति 20 वर्षदेखि सत्तामा छ। 4जना प्रधानमन्त्री भइसक्नुभयो, 3जना हो तरै पनि प्रचण्ड दुईचोटि, बाबुराम भट्टराई एकचोटि, तिनचोटि, त्यो 4जना भनौँ न, 4चोटि प्राइम मिनिस्टर भइसक्नु।
प्रचण्ड तीनचोटि नै हुनुभयो,
फेरि हुनुहुन्छ होला होइन?
अनि फेरि हुने चान्सेस छ।
हुनुहुन्छ किन नहुनु?
त्यही पनि यसो
हामी त 84मा वैकल्पिक बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने भनेर लागेका हौँ।
अनि सँगसँगै अब
फेरि तपाईँ सरकारमा जानुभयो भने त फेरि तपाईँको चाम घट्दो रहेछ क्या, सब प्रतिपक्षमा बसेर मजाले चाहिँ ठिक छ कुरा।
होइन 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 होइन, यस्तो म अलिकति उहाँलाई अलिकति क्लियर गरेँ होइन।
अनि सँगसँगै अब होइन अब विभिन्न चाहिँ मन्त्रालयहरू अझै ऊ भोग्नु भएको छ माओवादीले। 62 63 पछाडि त अनवरत रूपमा 20 वर्षमा झन्डै सत्तामै हुनुहुन्छ होइन। अब कति सशस्त्र जनयुद्ध त मान्दैन अहिले सर्वोच्चले, एकदम नभन्नु भनिसक्यो। अब सशस्त्र युद्ध भनौँ, संविधानले त्यही भनेको छ। सशस्त्र युद्धमा त्यस्तो मान्छे मरियो सारा कुराहरू छन् होइन। अब जनताको लागि सर्वहारा वर्गको नेतृत्व गर्ने, हामी त अब गरिबको लागि भन्ने किसिमको थियो नि। अहिले यसो हेर्दाखेरि त्यो त जनयुद्ध होइन कि धनयुद्ध थियो कि। 1000-1200 माओवादीका नेता नेतृत्व, उसको आसेपासेको लाइफस्टाइल हेर्नुहोस् त, अहिले नयाँ जुद्ध शमशेरको जस्तो छ। क्यान्टोनमेन्टको फाइल होस् कि सेरा दरबारको कुरा पनि आएको छ र अरू कति हो कति होइन। यो
ल एकछिन चाहिँ म उहाँलाई रोकेँ ल।
बोल्नु न, बोल्नु, तपाईँले रोक्नै पर्दैन,
अब होइन, अब
अनि त्यहाँबाट अब हो यो कुराहरू चाहिँ अब उहाँहरूले जिम्मा
बोल्नुहोस् बोल्नुहोस्
यसमा चाहिँ यस्तो
लिने नलिने, 62 63 पछाडिको जिम्मा लिनु पर्यो।
बोल्नुहोस् न।
सबैभन्दा ठुलो कुरो यसो यसो काङ्ग्रेस एमाले र माओवादी
62 63 पछाडिको माओवादीले 62 63 पछाडिको सबै कुराको जिम्मा माओवादीले लिन्छ आफूले गरेको कुराको, तर माओवादीलाई जस दिन त कन्जुसाइ गर्नु भएन नि उहाँहरू जस्तो विज्ञले। माओवादीले मध्य पहाडी लोकमार्ग होइन, मध्य पहाडी
कन्से गर्नुभयो तपाईँले जस
होइन होइन यसो छ होइन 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 बाटो यसो छ यसो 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 बाटो बनो त्यो यसो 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 छ बाटो बनेको कुरा मैले स्वीकार गरेँ, तर त्यहाँ जनता खोइ।
लोकमार्ग माओवादीले बनाएको हो भनेर भन्न सक्नु भएन नि उहाँले। अहिले पनि सुरु गरेको हो भनेर त भन्न सक्नु भएन। अर्को कुरा सुन्नुहोस्, ऋणको कुरा म भनिदिन्छु तपाईँलाई, होइन होइन ऋणको कुरा होइन, ए बा हो यहाँ हेर्नु है, यो
तर कुलमानको कुरा म सपोर्ट गर्छु, उहाँले जुन गर्नुभएको छ कुलमानले जनता खोइ, यसो
जनता विदेशी सर,
जनता विदेश, यहाँ सुन्नु न यात्रिका,
यसो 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 जनता फर्काउने तपाईँहरूको प्लान योजना खोइ, पोलिसी खोइ।
जनता विदेशी खोइ।
यहाँ सुन्नुहोस्,
80 लाख चाहिँ उहाँ अरबमा चाहिँ पसिना बगाउँदै गरेको नेपाली जनतालाई फर्काउने तपाईँहरूको पोलिसी खोइ, अनि हो त बाटो प्रयोग गर्ने मान्छे खोइ।
हामीसँग छ क्या, सुन्नुहोस् यो हो, यो कुरामा यहाँ सुन्नुहोस् है, एउटा यो देशमा के गलत भाष्य स्थापित गरिँदैछ भने
अब मैले यसो छ होइन, यसो यसो होइन, हिजो मात्रै मैले होइन, हिजो मात्रै पत्रिकामा पढिरहेको थिएँ कि हिजो मात्रै अब एकजना महिलाले बाटैमा चाहिँ मृत्युवरण गर्नु पर्यो बच्चा जन्माउँदाखेरि, सासूको काखमा चाहिँ अब चाहिँ मर्नु पर्यो, त फोटो दुनियाँ आएको छ नि।
हुम्ला जुम्ला मुगु हेर्नुहोस् न सर, भयानक छ नि, बाटो
भनेपछि यसो यसो यो कुराहरूले तपाईँहरूलाई छुँदैन,
त्यहाँ बाटो त त्यहाँ हामी आएर पुऱ्यायौँ त के
बेकार छ सर, हुम्ला जुम्ला मुगुमा।
होइन, यो कुराहरूले तपाईँहरूलाई छुँदैन भन्ने मेरो प्रश्न हो।
हेर्नु त, हुम्ला जुम्लामा बाटो त हामी नै आएर पुऱ्यायौँ त, हेरिरहेका छौँ त हामीले त। हामीले यहाँ होइन, यहाँ होइन, बेकार, यो बेकारको कुरा पहिलो है, उहाँले ऋणकै कुरा गर्नुभयो।
यो कुराहरूले तपाईँहरूलाई छुँदैन भन्ने प्रश्न उहाँको जनताको
हामी नेपालीहरू अलिक तथ्याङ्कमा हेरेर बोल्ने गरौँ। नेपालको इतिहासमा जिडिपीको 44% ऋण पुगेर विश्व ब्याङ्कले ऋण नपत्याएर नवउदारवाद र अर्थनीति अप्नाएको बेला प्रकाश चन्द्र लोहनी ऊ थिए, अर्थमन्त्री थिए, त्यो बेला राजा वीरेन्द्रको शासन थियो यो मुलुकमा भन्ने कुरा नबिर्सौँ क्या हामीले। अहिले अङ्क अलिकति ठुलो भयो, त्यो कुरा ठिक हो, अङ्कको भोल्युम थियो, तर जिडिपीसँग तुलना गर्दा म अर्थशास्त्रको पनि विद्यार्थीको हिसाबले हेर्दा नेपाल यहाँ सुन्नु होइन, सुन्नु ऋण, यहाँ सुन्नु क्या कस्तो कुरा
होइन, त्यो बेलाको ऋणलाई तपाईँले न्यूनीकरण गर्ने हो नि त, सत्ता परिवर्तन गरिसकेपछि
अहिले 35 वर्षमा 26 खरब ऋण छ, 18 खरब बढ्यो, अनि त्यसको लगानी कहाँ भयो?
गर्नुहुन्छ होइन, ऋण यहाँ सुन्नुहोस्, ऋण बढेको कुरामा होइन, त्यही
कहाँ भयो,
विकास भएको देखिनु पर्यो, हस्पिटल हुनु पर्यो, युनिभर्सिटी हुनु
बाटो यहाँ कहाँ भयो म भनिदिन्छु
कहाँ
पर्यो, कहाँ छ?
त्यो हो, यहाँ सुन्नु म भनिदिन्छु त, म भनिदिन्छु।
भयो भन्नुहोस् न।
त्यसको लगानी कहाँ पर्यो भन्दाखेरि त्यो उहाँले कम ऋण लिएको बेला यो देशमा 8% मान्छे कहाँ बिजुली पुगेको थियो, अहिले 98%मा पुग्यो त्यो पोल होइन पुग्यो पुग्यो त पुग्यो।
बाटोघाटो मुगु हुम्ला जुम्ला खोइ सर, त्यहाँको मान्छेको जीवनस्तर हेर्नुहोस् त कति कठिन छ।
अहिले कुनै पनि जिल्ला यहाँ सुन्नु, अहिले कुनै पनि जिल्ला सदरमुकाम मोटर बाटोले टच नभएको होइन होइन सुन्नु न, त्यो हिजोका कथा नभन्नु क्या तपाईँ, हिजोका कथा नभन्नु, आजका कुरा हेर्नुहोस्।
त्यहाँको मान्छेले नेता चिन्दैनन्, प्रधानमन्त्री को थाहा छैन, कति बेला परिवर्तन हुन्छ हिलो पाएको छैनन्। अहिले छ नि सर, तपाईँ पुग्नु भएको छैन गाउँ गाउँमा पुग्नु भएको छैन तपाईँ।
म त यहाँ सुन्नुहोस्,
मुगु जुम्ला हुम्ला सिटामोल पाएका छैनन् मान्छेले।
म बैतडीबाट छिरेर के अरे दार्चुलाबाट छिरेर होइन होइन कसले पाएको छैन भने अहिले सिटामल त फ्रीमा पाइन्छ, मजाले पाएका छन्, त्यो हिजोका कथा हुन् त्यो।
हास्यास्पद कुरा होइन, सिटामोल खान नपाउनु यार बिरामी हुँदाखेरि। त्यहाँ स्वास्थ्य चौकी मात्रै भएन नि, स्वास्थ्य चौकी नामको मात्रै स्वास्थ्य चौकीहरू छ, त्यहाँ कुनै डाक्टर पनि छैन, त्यहाँ कोही हुँदैनन् क्या।
ए बाबा हो तपाईँ जस्तो मिडियाकर्मीलाई मेरो विनम्रतापूर्वक आग्रह, यहाँ सुन्नु न,
त्यहाँ कति समस्या छ डेलिभरी गर्नको लागि। अस्ति मात्रै एउटा मैले यो साँचो कुरा, अस्ति मैले यो यो आदर्शवादी कुरा होइन, अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, मुगुको भिडियो हेर्दै थिएँ।
होइन होइन म तपाईँलाई फ्याक्टमै भनिदिन्छु त,
त्यहाँ के थियो भने एउटा चाहिँ नि प्रेग्नेन्ट भएको अथवा चाहिँ महिनावारी प्रेग्नेन्ट भएको होइन महिलाले चाहिँ नि त्यो बच्चा डेलिभरी गर्नको लागि स्वास्थ्य चौकी पनि छैन त्यहाँ, धामी झाँक्री लगाएर त्यहाँ चाहिँ नि भगवान् भरोसा गरेर त्यो खालको परिस्थिति छ।
सुन्नु नि, यहाँ सुन्नु मैले त यसो हो क्या, तपाईँहरू पहिलो कुरा के छ भने हाम्रो अहिले समाजमा हामीले मिडियाबाट सबै के होइन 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 भएकै छ त।
अनि सबैतिर गाडी पुग्यो सबैतिर भनेर भन्नु भएन नि तपाईँहरूले।
पञ्चायतकालको 30 वर्षमा यो देशमा 7300 किलोमिटर बाटो बनाएको थियो, अहिले 1,08,000 किलोमिटर बाटो बनाएको छ त। अनि बनाएको कुरालाई बनाएन भनेर नबनाए भन्ने। हिजो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रचण्डको पहिलो प्रधानमन्त्री कार्यकालमा होइन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्या त माओवादी सरकारमा आएर हो नि त, आएर गरेको कुराले त गरे, तपाईँले भने जस्तो सबै पुगेको छैन, यो कुरा म मान्छु।
कर्णालीको अवस्था कस्तो छ?
तर तपाईँ कर्णाली अञ्चल जस्तो ठाउँमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न त माओवादी नै सरकार आउनु पऱ्यो नि यो मुलुकमा। यो गरेको कुरालाई पनि गरेको छैन भनेर चाहिँ नभनौँ।
अनि माओवादीका नेताहरू सेरा दरबार र क्यान्टोनमेन्टतिर
एउटा कुरा, अर्को कुरा यहाँ सुन्नुहोस्, सेरा दरबार, यहाँ सुन्नुहोस्, सेरा दरबारमा माओवादीको कुनै पनि संलग्नता छैन, कुनै पनि संलग्नता छैन।
रुमलिरहन्छन्।
79 सालमा माओवादी छोडेका मान्छेले 73 सालमा सेरा दरबार भन्ने एउटा कम्पनीको सेयर किन्यो भन्ने आधारमा माओवादीले जिम्मा लिँदैन। माओवादीको प्रचण्ड होस् कि होइन होइन, यहाँ सुन्नु, मलाई क्लियर गरिदिनु न, यसमा मलाई क्लियर गरिदिनुहोस् होइन
छैन, कोही पनि छैन, माओवादीको संलग्नता छैन त्यहाँ सेरा दरबारमा। जग्गा भन्नुहोस् न के हो?
अब सत्य तथ्य त बाहिर अब छानबिन भइरहेको अवस्था छ त्यो।
होइन। अब यहाँ सुन्नुहोस्, सेरा दरबारको तपाईँलाई तिथिमिति सहितै भनिदिनु पऱ्यो नि, म मजासँग भनिदिन सक्छु। त्यो हिजो राजपरिवारका सदस्यहरूको महेन्द्रका भाइहरूको अंश परेको जग्गा रहेछ। हामीले त त्यो नुवाकोट दरबारको हेर्दाखेरि 42 सालभन्दा अगाडि नै त्यो कम्पनीमा गइसकेको छ। कम्पनीको सेयर 5औँ 6औँचोटि कारोबार भएको छ। त्यस पछाडि माओवादी छोडेको एउटा पात्र जसले माओवादीमै छैन, त्यसले माओवादी छोडिसके पछाडि गएर त्यसको सेयर किन्यो, त्यो कम्पनीको सेयर किन्यो। किनभने त्यो हदबन्दी माथिको जग्गा भएको हुनाले व्यक्तिको नाममा जग्गा आउने कुरा त भएन, कम्पनीको सेयर उसले किन्यो हो भने त्यो व्यक्तिलाई समातेर ल्याएर जेल हालेको हो नि त। माओवादीले कहाँ अवरोध गरे होइन? त्यो माओवादीसँग जोडेर प्रचारै गर्नु पर्दैन नि यो कुरामा। भोलि मैले माओवादी छोडेर कसरी जिम्मे माओवादी कसरी जबरजस्ती ल्याएर जोडेर हुन्छ?
होइन, माओवादी जिम्मेवार हो नि त, माओवादी जिम्मेवार, माओवादीको नाम जोडिसके पछाडि
यो चाहिँ
हुम्ला पानी परेको कुरा तपाईँलाई
के हो?
अब यो चाहिँ के भन्दाखेरि
जोडेर हुन्छ अहिले
हुम्ला जुम्लाको कुरा
यसो छ,
होइन?
एकदमै जन्जिर छ है सर, अवस्था छ।
हुम्लामा हिउँ पर्यो भन्ने कुरा अहिले
त्यहाँको बासिन्दाहरूलाई
अनि यसो छ,
तपाईँ हामीलाई जोडेर भनेर हुन्छ
एकदमै गाह्रो छ है, तपाईँले पनि बुझ्नुपर्छ यो कुरा।
यसो छ, अनि काहीँ न काहीँ प्रचण्डको संलग्नता छ यसमा होइन, मलाई त्यो लाग्छ।
होइन? कसरी छ भन्नु त ल?
अब छानबिन भएपछि त्यो आउँछ, म त्यो एकदमै त्यो फ्याक्ट हो।
लागेर हुन्छ, सार्वजनिक मिडियामा लागेको कुरा होइन, फ्याक्टमा भन्नु न कहाँनिर छ।
अनि जब चाहिँ अब अहिलेको प्रधान उहाँले प्रचण्डजीले गिरिबन्धुको कुरा उठाइसकेपछि अनि अब ओलीजीले पनि अब यो होइन त्यहाँको सेरा दरबारको कुरा उठाउनु भएको हो।
त्यसलाई चुपचाप साम्य बनाइदिनु भयो। ए
सर्पले सर्पको खुट्टा देख्छ, सबैलाई थाहा छ कहाँ कसको कमजोरी छ होइन।
म उहाँलाई विनम्रतापूर्वक आग्रह गर्छु र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्छु भने
यसो
प्लिज
यदि सेरा दरबारमा यहाँ
होइन, भोलि छानबिनबाट त्यो कुरा आउँछ।
छानबिनबाट स्पष्ट होला।
छानबिन गरियो, यहाँ सुन्नुहोस्, छानबिन गरियोस्, हाम्रो पार्टीको सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले होइन होइन पूर्व होइन होइन यहाँ सुन्नु न, यहाँ सुन्नु, खोले हुन्छ, खोले हुन्छ भने,
छानबिनबाट मैले ठोकुवा गरेको छैन, काहीँ न काहीँ छ होला। प्रधानमन्त्रीले नै बोलेको कुरा हो यो, नेपाल राष्ट्रको प्रधानमन्त्रीले बोलेको कुरा। सेरा दरबार खोलिदिउँ, सेरा दरबार खोलिदिउँ भन्नुभयो होइन। यसो होइन होइन यसो छ, यसो
प्रधानमन्त्रीले किन त्यसो भन्नुभयो त?
खोले हुन्छ भने त खोल्नुहोस् भने त किन नखोले, किन खोल्छु खोल्छु भनेर नखोले?
छ, होइन होइन यसो छ, होइन। प्रचण्डजीले गिरिबन्धु गिरिबन्धु भनेर चाहिँ बोलिदिनु भयो, अनि काउन्टरको रूपमा अहिलेको प्रधानमन्त्री सेरा दरबारको कुरा उठाउनु भयो।
ए
अघि भने नि सर्पले सर्पको खुट्टा देख्छ, सबैले सबै खाएको छ, सबैले भ्रष्टाचारमा लिप्त भएको छ, त्यस कारणले यो कुरा आएको हो।
अहिले के छ भने यो देशमा सुन्नुहोस् है, होइन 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 त्यो बेकार सबै यही उहाँको यही कुरा यहाँ सुन्नु
यसो छ, भोलि यसो छ, सेरा दरबार पनि छानबिन हुनुपर्छ, गिरिबन्दी हुनुपर्छ, कन्टोनमेन्ट हुनुपर्छ होइन, ओम्नी यति सबै हुनुपर्छ, वाइड बडी नेरबडी सबै हुनुपर्छ।
सबै हुनु पर्यो, सबै हुनु पर्यो, गल्ती गर्नेलाई जेलमा हाल्नु पर्यो।
तपाईँहरू रेडी हुनुहुन्छ?
ए
तपाईँहरू रेडी हुनुहुन्छ? प्रश्न यही हो।
सुन्नुहोस् न,
तपाईँले हाम्रो पार्टीको घोषणापत्र पढ्नु भएको छ, चुनावी घोषणापत्र?
एकदम घोषणापत्र पढेको छु, छ छ
त्यसपछि म तपाईँलाई स्मरण गराउँछु, तपाईँले नै हेर्नु भएको छ भने
छ।
प्लिज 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 प्लिज,
तपाईँलाई नै स्मरण गराउँछु। त्यो घोषणापत्र लेखन समितिमा स्वयं म आफै पनि एउटा सदस्य थिएँ पार्टीको। हामीले के भनेर चुनाव लडेका हो योपालि चुनाव लड्दाखेरि 47 सालदेखि यता प्रशासनिक निकाय र राजनीतिक निकायमा नियुक्ति पाएका सबै मान्छेहरूको फाइल खोल्नुपर्छ भनेर घोषणापत्र लेखेर जनतासँग घोषणापत्र बाँडेर चुनाव लडे पार्टी हो।
सम्पत्ति छानबिन गर्नु पर्यो, सम्पत्ति पनि छानबिन गर्नु पर्यो, फाइल पनि खोल्नु पर्यो। अनि गिरिबन्धु खोल्नलाई तपाईँहरूलाई कसले रोकेको थियो?
अनि यसो यसो खोइ त खोल्नु भयो त, आयोग खोइ बनाउनु भयो त, अनि सत्तामा आउनुभयो नि खोइ त, प्रश्न त्यही हो।
होइन नि, खोले किन रोकेको थियो त? सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु, यहाँ सुन्नु, प्रश्न यहाँनिर होइन क्या, तपाईँहरू यही त गर्नुहुन्छ त।
अब तपाईँलाई लागो गिरी के अरे सेरा दरबार भन्नुहुन्छ, तपाईँ तथ्य सुन्नुहुन्न, मैले भनिहालेँ, मैले होइन हो फाइल खोल्ने कुरामा
होइन होइन, सबैको फाइल खोल्नुपर्छ भन्नु खोजेको
फाइल खोल्नु पर्यो।
माओवादीको अब 84को पनि निर्वाचनको मुख्य एजेन्डा यही हुन्छ। यो देशमा हामी सुशासनको अभियानको नेता हो, तर अब यो देशमा कस्तो छ भने सबैलाई एउटै रालगोलमा हाल्ने के होइन होइन।
यो देश भन्दा नि हाम्रो देश भनौँ न, हाम्रो देश हो यो, तपाईँ हामीले बनाएको देश हो नि सर, यो देश होइन।
हाम्रो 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 देशको चलन के छ भने कुनै एउटा पत्रकारले गल्ती गर्यो सबै पत्रकार खराब, कुनै एउटाले नेता गलत गर्यो सबै नेता खराब, सबै एउटा जनताले खराब गर्यो सबै खराब, कुनै एउटा विज्ञले गलत कुरा बोल्यो सबै विज्ञ गलत भनेर भाष्य नबनाऊ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। माओवादीले त प्रष्ट भनेको छ, प्रचण्डले दुईचोटि भनिसक्नुभयो त, गृहमन्त्रीलाई सँगै राखेर तपाईँ फाइल खोल्नुहोस् त, त्यो दोषीको हो भने कारवाही गर्नुहोस्, म भए जेल हाल्नुहोस् मलाई भनेर त भन्नुभएको छ त प्रचण्डले, होइन? त्यो भन्नुको अर्थ त के हो भने होइन गिरिबन्धु खोल्नु त यहाँ सुन्नु न, गिरी
अनि गिरिबन्धुको किन खोल्नु भएन? पछि सत्ताबाट झरिसकेपछि तपाईँहरूले खोल्न लाथे भनेर किन भन्नुभयो?
ए तरिकाको माओवादीको एकल बहुमत छ।
आँट हिम्मत नभएर
तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ कि मलाई कहिलेकाहीँ हाँस पनि उठ्छ, कहिलेकाहीँ रमाइलो पनि लाग्छ तपाईँहरूको कुराले।
कि त कुरैमा उठाउनु भएन तपाईँहरूले त्यो।
यहाँ सुन्नु, किन खोलिएन भने काङ्ग्रेस र एमालेको बैशाखी टेकेर यो देशमा भ्रष्टाचार विरोधी अभियान चलाउन सकिँदो रहन्छ भन्ने कुरा हामीले बुझ्यौँ। किनभने होइन होइन यहाँ सुन्नु, सडकमा जान्छौँ हो, गइरहेछौँ त, सडकमा गएनौँ, अस्ति भर्खर त्यत्रो सभा गऱ्यौँ, होइन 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 अनि यस्तो हलुका क्वेसन नगर्नुहोस्, यस्तो हलुका प्रश्न नगर्नुहोस्, होइन?
त्यसमा सडक तताउनुहोस्, सडकबाट जानुहोस्, सदनबाट सक्नुहुन्न भने सडकबाट जानुहोस् न त। अनि कहाँ जानुभयो तपाईँहरू सडकबाट? सत्ताबाट बाहिर आएपछि ठुलो कुरो गरेर हुन्छ, खोल्न लाथ्यो ए प्रेसर दियो भनेर हुन्छ, त्यसरी नै सरकार ढल्यो भनेर हुन्छ सर। हलुका प्रश्न होइन, प्रचण्डजीले जे कुरा भन्नुभयो त्यही कुरा गरे मैले।
मैले तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्छु, यस्तो हलुका प्रश्न नगर्नुहोस्, होइन?
गिरिबन्धुको फाइल खोल्न लागेपछि सरकार ढल्यो, अनि
ढलो त अब के गर्नुहुन्छ त, सकिएन सकिएन त। एउटा बेचन्जा भन्ने मान्छे पक्राउ परे पछाडि सरकार झल्या तपाईँकै समाचारमा छ, फ्ल्यासब्याकमा हेर्नु न।
उहाँहरूले फाइल खोल्न लागेपछि सरकार ढलेको हो, उहाँले नसके हो।
त्यो एकदम फ्याक्ट हो, यसो म स्वीकार्छु, किनकि त्यो तथ्य नै आइसकेको कुराहरू छ।
ए खोल्ने इन्टेन्सन नै थियो,
आइछ बेचन झालाई चाहिँ हतकडी लागिसकेपछि यी अहिलेका सत्ताधारीहरू बेचन भयो होइन।
खोल्ने इन्टेन्सन नै थियो। ए
गिरिबन्धुको कुरा पनि करिब आएको थियो र हतकडी लाउनुलाई प्रहरीहरू चाहिँ परिचालन गरेकै कुरा हो, केही न केही गर्न खोजेकै कुरा थियो त्यति बेला। अब प्रचण्डले केही न केही चाहिँ त्यो चाहिँ गरेको कुरालाई हामीले स्वीकार्नुपर्छ, तर त्यसलाई अब फाइल खोल्नुपर्छ, त्यसलाई त छोड्नु भने कन्टिन्यू गर्नु पऱ्यो नि त,
प्रचण्डजीले गर्नु भएको अब
माओवादीको प्रष्ट कुरा यसमा के छ
प्रश्न यही
एमाले खोल्छ त अहिले फाइल।
भने माओवादीको प्रष्ट कुरो के छ भने माओवादीकै कोही नेता कार्यकर्ता भेटिए पनि तिनलाई कसैले माया गर्नु पर्दैन।
र सँगसँगै
यदि ती भ्रष्टाचारमा संलग्न, बेथितिमा संलग्न छन् भने ती मान्छेहरूको बचाउमा माओवादीले जुलुस गर्दैन, ती मान्छेहरूको बचाउमा माओवादीले सडकमा टायर बाल्दैन। जसले पक्राउ गर्छ गलत, फेरि पूर्वाग्रह राखेर होइन, तथ्य प्रमाण पुऱ्याएर कसैले कारवाही गर्छ भने माओवादीले स्वागतै गर्छ। यति कुरा म तपाईँलाई फाइनल्ली भन्न चाहन्छु।
अब रवि लामिछानेको कुरा गरौँ होइन। रवि लामिछानेको आज आदेश आउने बेला आउन लागेको छ, लगभग हामीले कार्यक्रम सक्दाखेरि आदेश पनि आइसक्ने अवस्थाहरू छ। के लाग्छ तपाईँलाई रवि लामिछानेको कस्तो आदेश आउँछ होला अथवा सर्वोच्चले कस्तो फैसला गर्छ होला अदालतले? अनि के हो रविको विरुद्धमा भएको हो कि यो रविलाई चाहिँ नि यो एउटा चाहिँ नि राजनीतिक प्रतिशोध हो कि के लाग्छ तपाईँलाई अहिलेसम्म आइपुग्दाखेरि, अहिलेसम्मको कहानीसम्म आइपुग्दाखेरि
होइन अब यस्तो छ, यसमा चाहिँ यसो अब बस पैरवीहरू सबै सिद्धिएको छ। अब अहिलेको बस पैरवी भनेको जुन छ यो त थुन्सेको बस मात्रै हो, मुद्दा त लामो समय लाग्छ, 1.5 वर्ष 2 वर्ष लाग्छ होइन। अब त्यही तिनवटा कुरा हो, सामान्य तारिकमा छोड्ने हो कि धरोटीमा छोड्ने कि भित्र राखेर पूर्वपश्चिममा भित्र राखेर अब कारवाही गर्ने भन्ने त्यही तिनवटा प्रश्न हो। रविको वकिलहरूले अब सामान्य तारिकमा छोड्नुपर्छ भने, सरकारी तर्फबाट भित्र राख्नुपर्छ भने यही त हो नि। तर हो यो कुरालाई अब अहिले अब त्यहाँभित्र चाहिँ अब सम्मानित बेन्चले अब यो होइन प्रमाणको आधारमा त्यो परीक्षण हुन्छ, सबै कुरा हुन्छ होइन।
यो बारेमा
अब त्यो आधारमा अब फैसला आउने कुरा त अब यही छ होइन। अब कस्तो आउँछ भन्ने कुरा अब अहिले यसो होइन यसो छ, अहिलेसम्म जति पनि आएको चाहिँ अब प्रमाणहरू बाहिर आएको कुराहरू हेर्दाखेरि चाहिँ रविजीलाई अब केही न केही उहाँको नै गल्तीहरू देखिन्छ।
हुनु चाहिँ पर्ने चाहिँ कस्तो, तपाईँको चाहिँ के हो धारणा? उनलाई चाहिँ सामान्य तारिकमा छोडेर अनुसन्धान हुनुपर्ने हो कि?
त्यसो हुँदाखेरि सामान्य तारिकमा छुट्ने अथवा धरोटीमा छुट्ने सम्भावना अत्यन्त कम छ होइन मेरो विचारमा होइन। अब तर अब यो बेन्चले यसलाई कसरी हेर्छ भन्ने कुरा पनि हो। फेरि उहाँको अब त्यहाँमा कास्की जिल्लामा मात्रै होइन कि काठमाडौँदेखि अरू चारवटा जिल्लामा पनि मुद्दाहरू परेको अवस्था छ। काठमाडौँ जिल्ला अदालतमा पनि अब मुद्दा दर्ता भइसकेको अवस्था छ। त्यहाँबाट सामान्य तारिकमा छुटे पनि छुट्ने बित्तिकै प्रहरीले पक्रिने सम्भावना भइहाल्छ होइन। र त्यसो हुँदाखेरि अब यो किसिमको अवस्था छ, उहाँलाई अब गाह्रो छ।
भन्छ अहिलेको यो सत्ताले चाहिँ अलिकति रविलाई नै टार्गेट गरे जस्तो के छ तपाईँलाई?
अब यसो छ, अब ठुला ठुला सहकारी ठगहरू एमाले कङ्ग्रेसभित्रका छन् होइन। उनीहरू चाहिँ अब उहाँले अघि पनि भन्नुभयो होइन, एकैछिनमा चाहिँ अब कोही चाहिँ अब बिहान यसो पक्राउ परेर अदालतमा उपस्थित हुने, बेलुका छाड्ने कुराहरू पनि भइरहेको अवस्थाहरू छ। त्यो शक्ति र सत्ताको चाहिँ अब भयानक दुरुपयोग भएको छ, कानुनको दुरुपयोग भएको छ। र रवि मात्रै किन अरू ठुला ठुला एमाले कङ्ग्रेसभित्रको चाहिँ ठगहरूलाई चाहिँ किन प्रोटेक्सन गरिन्छ भन्ने कुराले चाहिँ अब हो त हेर्दाखेरि चाहिँ यो भयानक एउटा चाहिँ कानुनको दुरुपयोग र शक्तिको चाहिँ अब दुरुपयोग हो, यो प्रतिशोधी हो भन्नुपर्छ। तर त्यसको मतलब फेरि के भन्दाखेरि रविले पनि अब गल्ती गरेर उन्मुक्ति पाउनुपर्छ भन्ने चाहिँ होइन। सबैलाई चाहिँ कानुन सबैको बराबर हुन्छ र राज्य सत्ताले सबैलाई फेयर रूपमा चाहिँ ट्रिट गर्नुपर्छ र आफ्नो र अर्काको को भन्ने कुरो छुटाउनु हुँदैन। यो छुटिरहेको छ नि, यो चाहिँ राज्य सत्ताले चाहिँ भयानक यो शक्तिको दुरुपयोग गरेको छ, कानुनको दुरुपयोग गरेको छ।
विभिन्न काङ्ग्रेसका, एमालेका विभिन्न चाहिँ सहकारीसँग सम्बन्धित
सबै छन्। होइन यसो छ, 95% अब 95% सहकारी ठगहरू त कङ्ग्रेस एमाले भित्र छ।
सबैलाई बचाइएको छ भन्ने कुरा हो।
उनीहरूले यसलाई चाहिँ सत्ताको चाहिँ अब आड बनायो, चुनावमा चाहिँ खर्च गर्ने पैसा कलेक्ट गर्ने एउटा मेथड इन्डस्ट्री बनाएको कुरा स्पष्ट छ नि। धनराज गुरुङहरू किन बाहिर होइन, एउटा प्रश्न के उजुरी, अनि उजुरी किन उजुरी पक्रेर चाहिँ भित्र चाहिँ रिमान्डमा लिएर पो कारवाही गर्नुपर्ने, राज्य सत्ता फेयर हुन्छ भने त।
उजुरी पराए खाएन रे, उजुरी नपक्रे कसरी पक्रिने?
अब उजुरी किन, त सबै रिपोर्टहरू आएको छ, त्यो त संसदको चाहिँ त्यो प्रतिवेदनले पनि देखाएकै कुरा हो। रवि सहित त्यहाँ आएको छ त, यति यति अरब चाहिँ उहाँले पनि भनेर देखाएको छ त। रविलाई चाहिँ पक्राउ गर्ने आधार त्यही संसदको समितिको त्यो रिपोर्ट होइन, पछि पो अरू कुराहरू आयो त होइन, कुरा त पछि आउँदो रहेछ नि त।
हस्ताक्षरको कुरा पनि आयो, कहिले नक्कली हुन्छ कहिले सक्कली हुन्छ, के हो यो?
अब हस्ताक्षरको कुराहरू पनि अब त्यो पनि अब केही नक्कली भएको कुरा पनि पुष्टि भयो, केही सक्कली पनि भएको पुष्टि भयो होइन। अब त्यो अब अदालतले त्यसलाई कसरी अब चाहिँ लिन्छ र कसरी परीक्षण हुन्छ त्यहाँ के छ भन्ने कुरामा भर पर्छ त्यो चाहिँ।
तपाईँ के भन्नुहुन्छ रवि लामिछानेको विषयमा? तपाईँको पार्टीको धारणा के हो?
अब यसमा यस्तो छ, सहकारीको सन्दर्भमा के छ भने मेरो चाहिँ आफ्नो बुझाइ, सहकारी ठगीमा जसरी पीडितहरूले न्याय पाउने गरी सरकारले काम गर्नु पर्थ्यो त्यसरी गरेन।
यो सहकारी कसरी अगाडि बढ्ला?
यो सहकारी प्रकरणलाई आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने एउटा सौदाबाजीको साधनको रूपमा लियो भन्ने उहाँको भनाइसँग म सहमत छु होइन। कोहीलाई काखा कोहीलाई पाखा गरेर अनुसन्धान गर्यो, कोही बिहान धरोटीमा सेटिङमा हानेर चाहिँ आएर उपस्थित भएर बेलुका तारिकमा घर जाने 2-4 दिन लुकेर, त्यो एउटै काण्डमा, कोही सिआइबीसम्म पुगेर बयान दिएर उन्मुक्ति पाउने, कोहीलाई थुन्ने, जुन सरकारी रवैया छ त्यो सरकारी रवैया खेदजनक छ। र होइन एकदम एकदम यसमा त त्यो घटनाक्रमले पुष्टि गरेको छ, यसमा धेरै तर्क वितर्कै गर्नु पर्दैन, यो घटनाक्रमले पुष्टि गरिसकेको छ।
तानाशाही शैलीमै उत्रेको हो अहिलेको सरकार।
सरकार सहकारी पीडितलाई न्याय दिने भन्दा पनि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न सहकारी पीडितको मुद्दा बोकेर नाचिराखेको छ। मेरो भनाइ यहाँनिर छ होइन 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 सुन्नुहोस्, होइन होइन सुन्नुहोस्।
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू नेताहरू फेरि त्यसरी जुन तरिकाबाट आन्दोलन गरिरहेको छ नि त्यसलाई कसरी हेर्ने त?
अब यसमा मेरो कुरा के छ भने दोषी जोसुकै होस्, दोषी जोसुकै होस् त्यसलाई कारवाही होस्। त्यो मान्छे थुनेर मात्र सहकारी पीडितको थुन्नु त पर्छ, फेरि थुन्नु हुँदैन भन्ने होइन मेरो तर्क, तर थुनेर मात्र न्याय हुँदो रहन्छ। पहिलो कुरा त पहिलो प्राथमिकता त राज्यको दायित्व के भने त्यो जसको बचत फिर्ता भएन त्यसको बचत फिर्ता गर्ने उपाय खोजेर कार्यदल बनाएर काम गर्नु पर्यो नि सरकारले। साँच्चै पीडितहरूलाई न्याय दिने भने पीडितहरूको कन्सर्न त कसलाई कति दिन थुनो, कुन राजनीतिक उद्देश्यले कसलाई थुनो कसलाई छोडिदियो भन्नेसँग मतलब छैन नि। पीडितको कुरा त के हो भने आफूले बचत गरेको रकम फिर्ता पाउनु पर्यो भन्ने हो नि त, होइन र? पीडितको माग त त्यही हो। त्यो माग पुरा गर्नेतिर सरकारले सिङ्को भाँचेको छैन।
त तपाईँहरू विरोध गर्नुहुन्न?
हामीले विरोध गरिरहेछौँ, यहाँभन्दा धेरै विरोध गऱ्यो भने फेरि अर्को कार्यक्रममा तपाईँले बोलाएर के हो डिपिजी, यहाँ सुन्नु न, यहाँभन्दा चर्को विरोध गऱ्यो भने अर्को कार्यक्रममा तपाईँ होइन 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 हामीले त यसको विरोध गरेकै छौँ होइन।
होइन, एमाले भित्रकै मान्छेहरू आरोपित मान्छेहरूलाई पनि पक्रिनु पर्यो नि, तपाईँले प्रेसर दिनु पर्यो नि।
अब यहाँभन्दा अहिले चर्को विरोध गर्न थाल्यो भने माओवादी चाहिँ सरकारबाट भर्खर बाहिर निस्केर के हो डिपिजी तपाईँहरू त बोलाउनु भयो क्या, छटपटाउनु भयो क्या भनेर अर्को प्रश्न आउँछ क्या अर्को कार्यक्रममा बोलाएर तपाईँको फेरि। त्यो भए हुनाले विरोध पनि एउटा तरिका पुऱ्याएर सिस्टमबद्ध ढङ्गले गर्नु पर्यो।
अनि फेरि यसमा एउटा कुरा के छ भन्दाखेरि जुन रविको हकमा होइन अब सामान्य तारिकमा त धरोटीमा छुट्ने कुरा छ नि, त्यो छुट्नु भनेको सामान्य तारिक अथवा धरोटीमा छुट्नु भनेको यो निर्दोषिताको क्लिन चिट होइन, होइन, त्यो मुद्दाको अन्त्य पनि होइन।
ए ए
उहाँले अलिकति मात्रै स्वतन्त्र रूपमा चाहिँ बाहिर घरमै बसेर चाहिँ उहाँले मुद्दाको तारिक बोक्नुपर्छ।
मुद्दा लड्न पाउने एउटा चाहिँ त्यो सामान्य वातावरण बन्यो।
त्यसको मतलब चाहिँ सबै मुद्दै सिद्धियो र उहाँ क्लिन चिट लिएर चाहिँ अब सकियो भन्ने कुरा पनि होइन। अब हो यो अब यसरी पनि बुझेको देखियो कतिपय अवस्थामा होइन।
ए सफाइ पाएको चाहिँ होइन।
अहिले जो सफाइ पाए जत्तिकै हिसाब किताबले चाहिँ अहिले चाहिँ अब यो साधारण तारिकमा छुट्नु भनेको सफाइ पाउनु हो भन्ने हिसाब किताबले पनि त्यो प्रोटेक्सन भएको देखियो। अब यो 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 कुराको पनि म चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु। सँगसँगै अर्को कुरा के छ भने अब यो पीडितहरूलाई सेन्टरमा राखेर जबसम्म यो सत्ताधारीहरूले काम गर्दैन नि होइन, एउटा मान्छेलाई सिङ्गुलर गर्ने भित्र राख्ने एक किसिमले जुन भइरहेछ नि त्यति मात्रै गरौँ भने र यसै होइन त्यो च्यात्तै त्यो त एकदम फ्याक्ट हो, त्यो एकदमै
सहकारी विधेयकमा पनि रवि लामिछानेलाई टार्गेट गरेर ल्याइयो भन्ने कुरा छ नि, तपाईँ के भन्नुहुन्छ सहकारी विधेयकमा?
सही हो, त्यो कुरा एकदम एकपक्षीय छ।
एकपक्षीय छ, एकपक्षीय छ, एकपक्षीय छ।
हाम्रो कानुन निर्माणको तरिका के छ भन्दा एउटा कुनै घटनालाई हेरेर कानुन बनाइन्छ क्या, एउटा व्यक्तिलाई टार्गेट गरेर कानुन बनाइन्छ, त्यो कुरा सर्वदा गलत छ,
एउटा व्यक्तिलाई हेरेर कानुन बनाउने कामहरू गरियो। यो अब यस्तो खालको भएको त्यही हो।
अहिले भएको त्यही हो त्यो।
अब यसो छ, यस्तो खालको कुकृतिहरू चाहिँ अन्त्य गर्नुपर्छ र पीडितहरूको हकहित र चाहिँ यो सहकारी पीडितको हकहितलाई चाहिँ ध्यानमा राखेर उनीहरूलाई सेन्टरमा राखेर जबसम्म काम गर्न सक्दैन नि अब भविष्यबाटमा यो सत्ताधारीहरूलाई यो चाहिँ गलपासो बन्छ र सरकार ढल्ने अवस्था यसरी ल्याउँछ, सडक आन्दोलन हुन्छ।
लगभग त्यही छ।
श्रीलङ्का र बङ्गलादेशको हामी जुन कुरा गर्दैछौँ नि होइन, कन्सेप्ट छ नि बजारमा, त्यो खालको अवस्थाहरू यो सहकारीको कारणले
प्रचण्डज्यूले भनिदिनु भयो त बङ्गलादेश भइसक्यो देश भनेर होइन, एकचोटि भन्नुभयो नि, सत्ता
अनि यो चाहिँ सहकारीको यो सहकारीको कारणले हुन्छ।
बङ्गलादेश भइसक्यो भन्नु भएन, बङ्गलादेशबाट हामीले शिक्षा लिनुपर्छ भन्नु होइन।
बाहिर आइसके पछाडि उहाँले प्रधानमन्त्री छोडिसकेपछि ठ्याक्कै बङ्गलादेश अब हुँदैछ भनिदिनु भयो।
बङ्गलादेशमा 6 महिना अगाडि 2/3 बहुमत लिएर आएको सरकार ढलो, अहिले नि साथीहरू 2/3 फुइँ गर्दै हुनुहुन्छ। राम्रो काम गर्नु भएन भने 2/3 जोगाउँदो रहन्छ है भनेर भन्नुभयो। राम्रो काम गरिएन भने 2/3 जोगाउँदो रहन्छ, किनभने बङ्गलादेशमा त 6 महिना अगाडि मात्र 2/3 ल्याएको हो नि हसिनाले, 6 महिना पछाडि नै छोड्नु पर्यो।
अनि फेरि यसो छ, अनि प्रचण्डजीको
त्यस कारण सरकार, उहाँले भने जस्तो सरकारमा बस्नेहरूले, सत्तामा रहनेहरूले जनतासँग सधैँ डराएर जनताको कुरा सुनेर काम गर्नुपर्छ भन्ने कुराको
ए
यसो छ फेरि अब प्रचण्डजीको फेरि अब सत्ता बाहिर गएपछि मात्रै बुद्धि आउँछ, उहाँको विवेक बोलाउँछ होइन।
लेसन हो। होइन,
सत्तामा बस्दा कहिले काम, कहिले ओलीसँग मिल्नुहुन्छ, कहिले यता मिल्नुहुन्छ, गठबन्धन यता गर्नुहुन्छ, फेरि उता टाँसिनुहुन्छ, सारा कुराहरू छन् होइन।
समस्या त्यहाँ देखियो।
अब यो चाहिँ एकदमै त्यो खालको प्रवृत्तिहरू पनि अन्त्य हुनुपर्छ।
प्रचण्ड मात्र टाँसिएको होइन, काङ्ग्रेस पनि कहिले एमालेसँग टाँसिन्छ, कहिले माओवादीसँग टाँसिन्छ, एमाले पनि कहिले माओवादीसँग टाँसिन्छ, कहिले काङ्ग्रेससँग टाँसिन्छ।
नेतृत्वमा त्यो सबै सबै प्रश्न त्यो भनेपछि सत्तामा हुँदाखेरि पनि उहाँले अहिले जुन जसरी बोलिरहन्छ नि बाहिर, प्रचण्डले जसरी अहिले सत्ता बाहिरमा जुन कुरा गर्नुभएको छ नि, हो त्यो कुरा सत्ताभित्र हुँदा पनि गर्नु पर्यो र अब अलिकति न्यायिक ढङ्गले काम गर्ने परिपाटीको विकास गर्नु पर्यो, उहाँले सुझबुझले काम गर्नु पर्यो।
एउटाको मात्र बहुमत, होइन, एउटा
सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर हुँदा अर्को कुराको उहाँले अन्त्य गर्नुपर्छ। यो कुराहरू यो
हाम्रो पार्टीमा त्यस्तो डबल स्ट्यान्डर्ड छैन। हामी सरकारमा हुँदा नि जनताकै सेवा गर्ने हो, सरकारमा जाँदा पनि जनताकै सेवा गर्न जाने हो। जति सक्छौँ हामी इमान्दारितापूर्वक गर्छौँ, जति सकेनौँ हामीले सकेनौँ भनेर भन्छौँ।
हस्, दुवैलाई धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर संविधान संशोधनदेखि लिएर पछिल्लो समय देखिएको विवाद, उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति र राष्ट्रपतिहरू सक्रिय रूपमा राजनीतिमा आउनु ठिक हो कि बेठिक भन्ने विषयमा छलफल गऱ्यौँ। आज हामीसँग कुराकानीको लागि डाक्टर ज्ञान बस्नेत, अधिवक्ता, राजनीतिक विश्लेषक हुनुहुन्थ्यो। त्यस्तै डिपी ढकाल, माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो। आजलाई हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।